नमस्ते सबैलाई। म आज सक्सेस कन्भर्सेसनको एपिसोड 9 लिएर आएको छु। आज मेरो गेस्ट हुनुहुन्छ मेरो परम प्रिय मित्र, अस्ट्रेलियामा धेरै वर्षदेखि एजुकेसन सेक्टरमा काम गर्दै आउनुभएको, वास्तवमा एजुकेसन सेक्टरको एउटा पायोनियर लिडर, मेरो मित्र परशुराम अधिकारीजी, पिआर अधिकारी भनेर चिनिन्छ। धेरै नै पपुलर मान्छे हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ। पिआरजी, तपाईँलाई स्वागत छ यो सक्सेस कन्भर्सेसन पोडकास्टमा।
Thank you. ल, जस मलाई तपाईँले यो तपाईँको पोडकास्ट सुरु हुँदै मैले चाहिँ राम्रो हुन्छ होला यो पोडकास्ट होइन, र यो टाइममा सुरु गर्नुभयो भन्ने लाग्थ्यो। जुन यो मौका दिनुभयो अहिले तपाईँले मलाई यो पोडकास्टमा बोल्ने, म यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यस्तो छ, तपाईँ अब मैले अघि सुरुमा नै अलिकति परिचय दिने बेलामा एजुकेसन सेक्टरको कुरा गरिहालेँ र त्यो बाहेक पनि तपाईँ एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ। मलाई जानकारी भएसम्म तपाईँ कुनै बेला तनु समाज अस्ट्रेलियाको अध्यक्ष नै हुनुहुन्थ्यो र एका भन्ने जुन चाहिँ एजुकेसन एलायन्स भनौँ न, Nepalese Australian Nepalese Education Alliance होइन त, त्यसको एजुकेसन, त्यसको अध्यक्ष नै हुनुहुन्थ्यो कुनै बेला।
कन्सल्टेन्ट्स एलायन्स
र त्यो बाहेक अरू केही थियो कि तपाईँको?
म चाहिँ सोसियलमा चाहिँ अब यो एक दुईवटा प्याटर्नहरू भएर काम गरियो र म एनआरएनको चाहिँ आइसिसीसम्म एकपल्ट चाहिँ आइसिसीको मेम्बर पनि भएँ।
सोसियल इन्भल्भमेन्ट कुरा? हजुर। हो, यसमा चाहिँ मेरो पालामा चाहिँ म उपाध्यक्ष, तपाईँ एनसिसी मेम्बर नै हुनुहुन्थ्यो होइन?
हो कि तपाईँ अध्यक्ष भएको बेलामा म चाहिँ आइसिसी मेम्बर थिएँ।
हो
हजुर, एउटै वर्ष।
हो, होइन, तपाईँ र म एकैचोटि मेम्बर नै भएको जस्तो लाग्छ।
म त्यो बेला चाहिँ एनसिसीको थिएँ।
हो, एनसिसी मेम्बर होइन।
हजुर,
हो, एनिवे त्यो पार्ट भइहाल्यो। तपाईँ अब मैले अघि सुरुमै भने तपाईँ एउटा पायोनियर, एउटा एजुकेसन सेक्टरको व्यक्तित्व। अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनु पऱ्यो कि तपाईँ त धेरै पुरानो मान्छे, I think मेरो विचारमा तपाईँ 2000तिर सुरु गरेर जस्तो लाग्छ होइन? कसरी सुरु भयो जर्नी भनेर अलिकति भनिदिनुहोस्।
यो चाहिँ मेरो खास किन भन्दा म अस्ट्रेलियामा चाहिँ पहिला सुरुमा अन एन्ड अफ गर्दाखेरिको मेरो सुरुमा चाहिँ म 1995मा आएको थिएँ।
हजुर
अस्ट्रेलिया आएर फर्केर म चाहिँ 2000मा चाहिँ फर्केर गएँ। मेरो अनि 2000मा अस्ट्रेलिया फर्केर गइसकेपछि चाहिँ सर्टेन टाइम चाहिँ म आफ्नै काममा चाहिँ बसेँ। अनि मलाई चाहिँ त्यो बेला के भएको थियो भने खास मेरो चाहिँ एक डेढ वर्ष पछाडि चाहिँ भनेको 2001को बिगिनिङतिर हुनुपर्छ मलाई लाग्छ। त्यो बेलामा चाहिँ फेरि एकचोटि युएस जाने कि पढ्नलाई भनेर मैले कोलोराडो युनिभर्सिटीमा चाहिँ एमबिएको लागि त्यसको चाहिँ कोलोराडो युनिभर्सिटीको चाहिँ सोल्टी होटलमा सेमिनार भएको थियो।
हजुर
खास सेमिनार भएको थियो।
हजुर,
मैले सेमिनारमा चाहिँ एकपल्ट बुझ्न जानु पऱ्यो इन्फर्मेसन सेसन भनेर गएको। सेमिनार जाँदाखेरि चाहिँ त्यो सेमिनारमा चाहिँ हामीले बुक गरेका थिएनौँ र मेरो एउटा पुरानो साथी जुन साउथ अस्ट्रेलियामा चाहिँ युनिभर्सिटी अफ साउथ अस्ट्रेलियाबाट ब्याङ्किङ एन्ड फाइनेन्स ब्याचलर सिद्धाएर उहाँ चाहिँ पढाइ सिद्धेपछि नेपाल फर्किनु भएको थियो एकजना प्रबल थापा। अनि उहाँ पनि त्यो नेपालमा टी साइबरहरू चलाउनु भयो महाराजगञ्जमा। अनि त्यो नेपालको कति कुराहरूले चाहिँ फेरि एकपल्ट मान्छेलाई फेरि बस्न भनेर फर्केर गएको मान्छेलाई पनि फेरि बाहिर जाने चाहिँ एउटा चाहिँ त्यो हुटुटी अथवा त्यो परिस्थिति त्यहाँको त्यो इन्भाइरोमेन्टले चाहिँ त्यो क्रिएट गर्दो रहेछ। अनि त्यसपछि म पनि एकपल्ट त्यो जाने भनेर दुवैजना चाहिँ हामी इन्फर्मेसन सेसनलाई गएको, तर हामी दुवैजना चाहिँ भित्रपट्टि छिर्न चाहिँ पाएनौँ।
ओके।
भनेको त्यो यति क्राउडेड थियो कि हामीले बुक नगरेको अनि भित्र छिर्न नपाएपछि हामी बाहिर कफी खाएर त्यही सोल्टीमा बसेपछि हामीलाई त्यो दिन चाहिँ के लाग्यो भने यति धेरै मान्छेहरू चाहिँ अहिले पनि इन्फर्मेसनको लागि चाहिँ बाहिर जानु खोज्दो रहेछ। हामी एकपल्ट बाहिर बसेर पनि आयौँ होइन, र होइन यही काम चाहिँ यसैलाई हामीले अरूलाई नै यही काममा चाहिँ किन एजुकेट नगर्ने अथवा चाहिँ मिडिएटर किन नहुने भनेर अनि त्यो विषयमा हामी कुरा गर्दै गयौँ। यसो हेरेको मार्केटमा चाहिँ एकदम लिमिटेड मान्छेहरू मात्रै त्यो कामहरू गर्नुहुन्थ्यो। अनि त्यसरी चाहिँ हामी चाहिँ एजुकेसनमा चाहिँ 2001मा चाहिँ म चाहिँ प्रवेश गरेको खास
हजुर, भनेपछि तपाईँले नेपालबाट सुरु गर्नुभयो कि यहाँबाट?
नेपालबाट सुरु गरेको।
नेपालबाट। यहाँ कहिले खोल्यो?
यहाँ चाहिँ म 2008को इन्डमा आएँ र 2009को फेबमा चाहिँ अनि सिडनीबाट सुरु गरेको छु।
ओके, 2009। ओके, किनभने मलाई के याद छ भने म ग्रामीणमा बस्ने बेलामा मेरो अर्को मित्र छिमेकी पनि नेपालदेखि साथी बालचन्द्र भट्टराईजी, तपाईँ चाहिँ पार्टनर हुनुहुन्थ्यो।
हजुर हजुर। हामी अस्ट्रेलियामा चाहिँ बालचन्दजी नभएको भए पनि मैले अस्ट्रेलियाको जुन हामी इस्टाब्लिस गर्नलाई र उहाँको लामो चाहिँ मलाई लाग्छ हाम्रो पार्टनरसिपमा उहाँको त्यो इन्भल्भमेन्ट चाहिँ असाध्यै महत्त्वपूर्ण र अहिले राइटको एउटा लेभलमा हामी जुन ठाउँमा छौँ त्यसको लागि चाहिँ उहाँको महत्त्वपूर्ण भूमिका छ।
हजुर हजुर, भनेपछि त्यो बेला र अहिलेको के फरक छ त?
त्यो बेलाको र अहिलेको फरक चाहिँ ड्रास्टिक चेन्ज छ। मैले अहिले हेर्दै जाँदाखेरि हुन त समय आफै समय नै त्यति धेरै चेन्ज छ। र त्यो बेला चाहिँ एउटा कुरो के थियो भने धेरैजना मान्छेहरूलाई बाहिर जाने भनेको अब अस्ट्रेलियाको केसमा पनि मान्छेले प्री भिसा आउँदाखेरि पनि नेपालमा बाहिर जाने भनेर प्रोसेस गरेर बुझाउनै पहिला गाह्रो थियो। अनि बुझाउने एउटा गाह्रो भयो। अनि एउटा चाहिँ अर्को कुरो के भने कति मान्छेलाई के थियो भने त्यो टाइममा चाहिँ एजुकेसन एजेन्ट हुन्छ भन्ने पनि थाहा थिएन। पहिलो कुरो चाहिँ एजुकेसन एजेन्ट हुन्छ भन्ने र गर्दा प्रोसेस गर्दाखेरि एजेन्ट थ्रु काम गर्नुपर्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ यसमा चाहिँ दुईवटाको कुरो then छ। एउटा चाहिँ अस्ट्रेलियाको पनि then छ, किन अरू कन्ट्रीको तुलनामा चाहिँ अस्ट्रेलिया चाहिँ जहिले पनि एजेन्ट बेस्ड कन्ट्री हो।
हजुर।
यसले गर्दाखेरि पनि मान्छेलाई के भने युनिभर्सिटी प्रोभाइडर कलेजहरूले चाहिँ एजेन्टलाई भेट भन्ने उनीहरूले, अनि नेपालमा भएका एजेन्टहरू चाहिँ रिप्रेजेन्टलाई पठाउने, अहिले जस्तो रिप्रेजेन्टेटिभ बस्ने चलन थिएन। त्यसले गर्दाखेरि स्टुडेन्टले डाइरेक्ट इन्क्वायरी गर्यो भने पनि उसले चाहिँ आफ्नो रिप्रेजेन्टेटिभहरू मार्फत चाहिँ जा भनेर त्यसरी रेस्पोन्स गर्ने भयो हुनाले अनि एजेन्टहरूमा चाहिँ विद्यार्थीहरू आउने एउटा ट्रेन्ड हुन्थ्यो।
हजुर। ओके।
र मलाई चाहिँ त्यो बेलाको मेन डिफ्रेन्स चाहिँ के लाग्छ भने त्यो बेलामा मान्छेहरू इन्फर्मेसन लिन आउँदाखेरि एउटा एजेन्टप्रतिको जुन ट्रस्ट हुन्थ्यो, आइसकेपछि उनीहरूले त्यसलाई जुन महसुस गर्थे, इन्फर्मेसन दिँदा हामीसँग एकदम ल्याक अफ इन्फर्मेसन हुन्थ्यो, एकदमै कम।
हजुर।
मैले आज हेर्छु, आज हामीले जुन लेभलको इन्फर्मेसन चाहिँ एउटा एजेन्टले साँच्चै ऊ चाहिँ किन भन्दा जेन्युन एजेन्ट छ भने उसले दिने इन्फर्मेसनहरू र त्यो बेला हामीले पास गर्ने इन्फर्मेसनहरू चाहिँ हामीसँग धेरै कम नलेज थियो र पनि त्यो चाहिँ प्रशस्त नलेज जस्तो हुन्थ्यो उहाँहरूको लागि।
हजुर। हजुर।
उहाँहरूलाई चाहिँ त्यहाँ आउँदाखेरि प्रोसेसको पार्ट भयो, प्री भिसा आइसकेपछि पैसा पठायो भने पैसा पठाइयो, भिसा आएन भने के गर्ने, आएन भने चाहिँ एटलिस्ट त्यो एजेन्टलाई समात्न सकिन्छ। एजेन्ट चाहिँ मिडिएटर छ, उसलाई उसको विश्वासमा चाहिँ प्री भिसा आएको मान्छेले पनि अस्ट्रेलियामा पैसा पठाउँदाखेरि एजेन्ट भएन भने त इन्डिभिजुअल मान्छे डरले पनि कयौँ मान्छेले पैसा ट्रान्सफर गर्न सक्दैन भनेको त्यो थियो।
हजुर।
अनि एउटा ट्रस्ट चाहिँ थियो एजेन्ट र एउटा चाहिँ विद्यार्थी बिचमा चाहिँ एउटा चाहिँ ट्रस्ट चाहिँ अर्कै लेभलको ट्रस्ट थियो, विश्वासै अर्को थियो। मलाई लाग्छ आजभन्दा 20-25 वर्ष पहिला र अहिलेप्रति मान्छेले मान्छेप्रति गर्ने विश्वास छ नि, त्यो विश्वास नै कहीँ न कहीँ अलिक फ्रेजाइल चाहिँ भएछ।
त्यो त अवश्य हुने भयो, किनभने यो भोल्युम बढ्दै गएपछि अब यो अनस्क्रुपुलस एजेन्ट्सहरू भन्छ नि, त्यस्तो निस्किन्छन्। विद्यार्थी पनि अलिकति अब चलाख हुने कि कोही चाहिँ अब एजेन्टबाट नै भनौँ न फाइदा लिन खोज्ने पनि हुन्छन्, कोही विभिन्न हुन्छ नि त, त्यो हुँदै जाने कुरा हो। त्यही भएर नि मैले कसरी इभल्भ भइरहेको छु सोधेको तपाईँलाई। फेरि तपाईँको बिजनेस अब अहिले चाहिँ भनौँ न 2008मा अस्ट्रेलियाबाट सुरु भएको बिजनेस अहिलेसम्म भनौँ न तपाईँको चाहिँ कम्पनीको नाम त राइट एन्ड एसोसिएट्स होइन त?
हजुर।
कति जति विद्यार्थी ल्याउनु होला अस्ट्रेलिया?
मलाई चाहिँ टोटलमा हाम्रो सर्भिस चाहिँ मलाई लाग्छ हामीले अस्ति मैले हिजो पनि हेरेको थिएँ, यो हामी 50,000 प्लस चाहिँ टोटल वर्ल्ड वाइड चाहिँ हामीले सर्भिस चाहिँ अनसोर अफसोर गरेर गऱ्यो भने चाहिँ मलाई चाहिँ एराउन्ड 50,000 मान्छेहरूलाई चाहिँ यो 25 वर्षमा सपोर्टहरू गरियो होला।
ओके। ओके।
र मलाई चाहिँ अहिले ठ्याक्कै यो कुरामा चाहिँ अहिले एउटा दुइटा इक्जाम्पलहरू चाहिँ कहिले कहिले के हुन्छ नि, यत्रो गर्दाखेरि यो 25 वर्षमा गरेका मध्ये बेस्ट कामहरू अथवा बेस्ट हामीले दिएको काउन्सिलले अथवा हाम्रो मार्फत चाहिँ मिडिएटर भएर गरेका केही कथाहरू चाहिँ असाध्यै मिठा र उहाँहरूको जुन ब्याकग्राउन्ड आज त्यो बेलामा यदि हामी मिडिएटर नभएको भए मलाई लाग्छ त्यो मान्छेहरूले त्यो सम्भावना पाउनुहुन्थेन होइन।
हजुर। हजुर। हजुर।
मलाई कयौँ मान्छेहरू मलाई अहिले त्यो चाहिँ पर्सनल किन डिस्क्लोज गर्ने भनेर मलाई वर्ल्ड वाइड नै कयौँ मान्छेहरूको उहाँहरूको चाहिँ अहिले भएको क्यारियर त्यो पाथवे हामीले डेभलप गरेको देख्दाखेरि चाहिँ कहिले कहिले त्योबाट चाहिँ आफूलाई एकदम इन्सपायर्ड पनि हुन्छ, त्यसले चाहिँ धेरै सेटिस्फ्याक्सन पनि दिन्छ क्या।
हजुर। भाइले वास्तवमा मैले त सोध्नै लागेको थिएँ तपाईँलाई यही कुरा कि वास्तवमा तपाईँको विद्यार्थी तपाईँले सर्भिस दिएको मान्छेहरू व्यक्तिहरू कति राम्रो राम्रो लेभलमा पुगेको छ कति त होइन र? त्यो मध्ये कोही छ यस्तो एकदमै आउटस्ट्यान्डिङ?
अब चाहिँ मलाई अहिले चाहिँ केही चाहिँ प्रोफेसर हुनुहुन्छ बाहिर, अहिले चाहिँ युरोपमा सर्टेन युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ र उहाँहरूको जर्नलहरू अहिले म हेर्छु, उहाँको जर्नलहरू अनि उहाँको क्यारियर लाइफको चाहिँ जुन जुन मोडमा हुनुहुन्थ्यो उहाँ, एउटा चाहिँ ब्याङ्कमा हुनुहुन्थ्यो, एउटा ब्याङ्कमा चाहिँ एउटा कथा छ, एउटा ब्याङ्कमा हुनुहुन्थ्यो उहाँ।
हजुर। हजुर। हजुर।
अनि ब्याङ्कको चाहिँ अब यो टेलरमै हुनुहुन्थ्यो खास नेपालमा चाहिँ बङ्गलादेश ब्याङ्क कुन ब्याङ्कमा हुनुहुन्थ्यो उहाँ पोखरामा।
हजुर।
उहाँले चाहिँ युके भिसा लज गर्नुभएछ, युकेमा भिसा चाहिँ रिजेक्ट भइसकेपछि मैले चाहिँ अजाओ युनिभर्सिटी भन्ने कोरिया चाहिँ हामी हङकङमा एउटा सेमिनार हुँदा अजाओ युनिभर्सिटी ल्याएको थियौँ। त्यो युनिभर्सिटी चाहिँ कस्तो भने सर्टेन कोर्सहरू चाहिँ तिनीहरूले इङ्ग्लिस मिडियममा रन गर्ने र 50% फन्डेड थियो। तर त्यो 50% फन्डेड हुँदा नि उहाँलाई त्यो बेलायतको त्यो बेलामा चाहिँ उहाँको मलाई चाहिँ आइएलटिएस पनि 7 भएको, उहाँको ब्याकग्राउन्ड एकदम राम्रो थियो। अनि त्यो फ्रस्ट्रेट भएको बेला चाहिँ उहाँले चाहिँ हामीलाई रिच गर्नुभयो। त्यो बेलामा चाहिँ हामी कान्तिपुरको वर्गीत विज्ञापनमा एड भनेको हामीले कान्तिपुरको वर्गीत विज्ञापन भनेकै धेरै ठुलो हुन्थ्यो।
हजुर।
अनि टिभीहरूमा चाहिँ स्क्रोल हुन्थ्यो, स्क्रोलिङमा चाहिँ टिभीको स्क्रोलिङहरूमा राख्यो भने राम्रै एडभर्टिजमेन्टभित्र पर्थ्यो।
हजुर।
अनि उहाँले त्यहाँ डिसिसन लिनुभयो, पछि उहाँ त्यहाँ जानुभयो, पछि त्यहीँ चाहिँ उहाँले तुरुन्तै आफूलाई प्रुभन गर्नुभयो, पिएचडीको अफर पाउनुभयो, त्यसपछि अनि फुल स्कलरसिप पाउनुभयो, अनि उहाँले डबल पिएचडी गर्नुभयो है। गर्दै जाँदाखेरि चाहिँ अहिले मैले चाहिँ यो कहिले के अरे दिन र रात नआउने भन्ने कन्ट्री छ नि, त्यो चाहिँ एउटा के अरे हाम्रो नर्वेमा चाहिँ अहिले एउटा युनिभर्सिटीमा चाहिँ एसोसिएट प्रोफेसर भएर भन्नु मैले उहाँले चाहिँ I will never let you down right and भन्नु चाहिँ कहिले कहिले तल पऱ्यो भने मैले अहिले उहाँसँग टेस्टिमोनी पनि ल्याएको छैन।
हजुर,
तर त्यो मैले त्यो कथा चाहिँ त्यस्ता मल्टिपल कथाहरू छन्। र मलाई चाहिँ अहिले राइटको चाहिँ अर्को प्राउड गर्ने पक्ष भनेको चाहिँ हुन चाहिँ त्यो बेलामा चाहिँ यो मेडिसिनमा मैले काम गरेँ, त्यो एमबिबिएसको लागि चाहिँ मलाई कस्तो लाग्थ्यो नि त्यो बेलामा चाहिँ त्यो चाहिँ खास त्यस्तो बुझेर पनि होइन, एउटा ब्याच चाहिँ अब यो 450 डक्टर चाहिँ अहिले सबै हस्पिटलमा केयुहरूमा कोही चाहिँ एसोसिएट प्रोफेसर हुनुहुन्छ, अनि धेरै हस्पिटलमा जाँदा अहिले सिनियर चाहिँ उहाँहरू सर्जन सिनियर डक्टरहरूको पनि उहाँहरूको चाहिँ एमडी सेमडी पछि गरेर अहिले चाहिँ 450 डक्टर चाहिँ मैले एउटा चाहिँ त्यो चाहिँ हाम्रो फोरम पनि छ। मलाई अहिले उहाँहरूले त्यो बेलामा चाहिँ मलाई गभर्मेन्टले हाम्रो बेलामा चाहिँ हामी चाहिँ त्यो नेपाल मेडिकल काउन्सिलसँगको चाहिँ लफडा, कहिले चाहिँ स्वास्थ्य मन्त्रालयसँगको चाहिँ लफडा हुन्थ्यो। उहाँले किन तैँले चाहिँ कहिले कहिले मैले मिडियाले सोध्नुहुन्थ्यो त चाहिँ यो चाइनामा एमबिबिएसहरू पढ्न पठाउनु चाहिँ कहिलेसम्म गर्छौ, नेपालीलाई कहिलेसम्म चाइना पठाएर बिगार्छौ भन्नुहुन्थ्यो होइन। अनि त्यो बेला चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने जहिलेसम्म गाउँ गाउँमा चाहिँ डाक्टर पुग्दैन म चाहिँ त्यो बेलासम्म चाहिँ हामी यो काम चाहिँ गरिरहेको छौँ एकदम लो कस्टमा, भनेको त्यो बेलामा चाहिँ 12.5 लाखमा, बेला चाहिँ 2-3 तिर चाहिँ 12.5 लाखमा डक्टर बन्थ्यो।
ओके,
र इन्टर्नसिप चाहिँ नेपालमा इन्टर्नसिप मात्रै दिनुपर्छ भन्ने हाम्रो माग चाहिँ के थियो भने इन्टर्नसिप दियो, जहाँ पढ्न गयो भने पनि नेपाल मेडिकल काउन्सिलले चाहिँ एक्जाम दिने सेन्टर छ, ऊ हाम्रो स्ट्यान्डर्ड मेन्टेन गर्दैन भने चाहिँ उसले त्यो चाहिँ के लाइसेन्स नपाएपछि उसले काम गर्नु पाउँदैन, लाइसेन्स नपाउने हाम्रो चाहिँ लाइसेन्स पाउनै सकेन त्यो हाम्रो चाहिँ ग्रेजुएटले भने त्यहाँ जानै छोड्छ अटोमेटिक मान्छेले, त्यसपछि हामीलाई नै उनीहरूले क्लोज डाउन गर्छन्। त्यो भएर तिमीहरूसँग हातमा के छ भने बाहिर जहाँ पढ्न गयो भने हुन्छ, पढ्न गएर फर्केर आएपछि त्यो कन्ट्रीको त्यो बेसमा त्यहाँको चाहिँ स्किल टेस्टिङ चाहिँ भनेको नेपाल मेडिकल काउन्सिलको लाइसेन्स एक्जाम छ नि त। अहिले संसार जहाँसुकै मेडिसिन पढ्यो भने अस्ट्रेलिया मेडिकल काउन्सिलले चाहिँ जाँच लिन्छ, उसले डिग्री लिएर पनि उसँग त्यो लेभलको क्षमता छैन भने चाहिँ भनेको एक्जाम त छुट्टै छ नि त, भनेको त्यो एक्जाम चाहिँ कडा गर न होइन, त्यसरी रोक्न सक्नु गर्नुपर्छ भन्ने चाहिँ मैले त्यो पार्टहरूमा चाहिँ अलिक बहसहरू गरियो। आज धेरै मान्छेहरू मलाई लाग्छ तिनीहरू नै अहिले देशमा जुन लेभलको सेवा दिइरहेछ, यदि हामीले त्यो बेलामा त्यो च्यालेन्ज नलिएको भए होइन, अब त्यो पार्टहरू चाहिँ म सम्झँदा मलाई त्यो पार्टहरूमा चाहिँ गर्वै लाग्छ।
अनि लास्ट 25 इयर्समा त धेरै आरोह अवरोहहरू भयो नि त होइन, कति बेला भिसै नलाने टाइम थियो जस्तो अहिले छ होइन, के हुन्छ अब भन्नुहोस् न, अब के होला?
मलाई अस्ट्रेलिया भन्दा पहिला एउटा चाहिँ म ठ्याक्कै अप्स एन्ड डाउनमा चाहिँ मलाई यो हङ्गेरीको केसमा चाहिँ मैले त्यो बेलामा चाहिँ करिब करिब त्यो लाग्छ 2005तिर होला, 35जना विद्यार्थीहरूको चाहिँ हङ्गेरीमा चाहिँ एक किसिमको हङ्गेरीको चाहिँ कन्सुलेट अफिस थियो नेपालमा, उहाँसँगै कन्सल्टेसन गरेर हामीले चाहिँ उहाँले के भन्नु भने अहिले सुरु जाँदा हङ्गेरी चाहिँ 7 त्यो टाइममा हेर्दाखेरि उहाँले 7 नोबेल प्राइज भएको हङ्गेरी चाहिँ एजुकेसनमा एकदम टप कन्ट्री है, हङ्गेरीको बुडापेस्ट चाहिँ बुढा मगरले बनाएको, त्यो नाम कसरी बुडापेस्ट भयो भन्दा बुढा मगर भन्नेबाट बुडापेस्ट भएको भन्ने विभिन्न किंवदन्तीहरू चाहिँ कुराहरू गर्नुभयो।
हजुर।
यो हङ्गेरी चाहिँ नेपालसँग जोड्नुपर्छ भने मैले त्यो पार्ट भएर हामी हङ्गेरीको चाहिँ पेज भन्नेमा दुईवटा सहरमध्ये हङ्गेरीको बुडापेस्ट र पेजमा चाहिँ अनि त्यहाँ कम्युनिकेसन गरियो, अनि उहाँले पनि ल्याजन गर्नुभयो दिल्लीको चाहिँ हङ्गेरियन एम्बेसीसँग के के भयो, अनि उहाँले चाहिँ जस्ट एकदम हामीलाई चाहिँ ग्रिन सिग्नल दिइसकेपछि हामीले विद्यालयलाई त्यो अनुसार चाहिँ काउन्सिलिङ गऱ्यौँ, अनि डकुमेन्ट गरियो, एडमिसनको प्रोसेस गऱ्यौँ, पैसा पनि पठाइयो होइन।
हो र?
तर के भने अनएक्सपेक्टेड चाहिँ त्यो बेलामा चाहिँ करिब करिब मलाई लाग्छ त्यो एउटा त्यो डिजास्टरै हो। मलाई चाहिँ 35जना मान्छेको एकैचोटि विदाउट रिजन 35जनाको भिसा रिजेक्ट भयो भनेको। तर त्यो बेलामा बुझाउनलाई अब 35जना मान्छेलाई हामीले हङ्गेरीमा एक किसिमको भिसाको आश्वासन पनि एउटा लेभलमा भिसा चाहिँ किनभने हामी लेभलमा कम्युनिकेसन भएको छ, भिसा चाहिँ के भने एसुरेन्स अलिकति एउटा लेभलको हामीले एसुरेन्स गरिदिएका थियौँ, पैसै ट्रान्सफर गरियो, पैसा ल्याउन नसक्दाखेरि कम्युनिकेसन र ब्याङ्कको चाहिँ त्यो अब चाहिँ किन भन्दा यो अमेरिकन ब्याङ्क, यो ब्याङ्क अफ अमेरिका के सेन्ट्रल ब्याङ्कसँग चाहिँ जहिले पनि त्यो मनीको काम जस्तै एउटा ब्याङ्कले म जस्तै कौँ ब्याङ्कले पैसा ट्रान्सफर गर्यो नेबिल ब्याङ्कमा भने चाहिँ एउटा भाया ब्याङ्क चाहिँ फेरि अमेरिकाको के सेन्ट्रल ब्याङ्क चाहिँ भाया ब्याङ्क हुने, त्यो कम्युनिकेसनले गर्दाखेरि पैसा पनि अन टाइममा विद्यार्थीलाई कयौँ विद्यार्थीहरूको हामी फलोअप गरेका छौँ, चेस गरेका छौँ है।
हुन्छ भने
अफिसमा चाहिँ विद्यार्थीहरू अब प्यारेन्ट्सहरू घेर्न आउनुहुन्छ, पैसा रिफन्ड गर्ने एउटा पार्ट भयो। अर्को चाहिँ पासपोर्ट कलेक्सन, रिटर्न गर्दा पासपोर्ट भनेर दिल्लीमा चाहिँ पासपोर्ट आफै गएर पासपोर्ट ल्याएर पासपोर्ट र पैसा रिफन्ड गर्ने र जुन 4-5 महिनाको टाइम भनेको कति कुराहरू चाहिँ त्यो बेला कम्युनिकेसनहरू चाहिँ एकदमै अप्ठ्यारो थियो, ल्याङ्ग्वेजको असाध्यै ब्यारियर थियो, फ्याक्स थियो, अनि कम्युनिकेसन गरेर नबुझ्ने।
कि फ्याक्स थियो जम्मा होइन, मेबी फ्याक्स थियो होला।
आज जस्तो चाहिँ कम्युनिकेसन ट्रान्सलेट उसकै भाषामा चाहिँ इमेलै ड्राफ्ट चाहिँ अब किनभने एआईले त अहिले धेरै डिफ्रेन्ट बनाइदियो नि त, त्यो पार्टहरू भयो। र अहिलेसम्म अहिले जुन हजुरले पछिल्लो क्वेसन भयो कुरा गर्दा भन्नुभयो, अहिले अस्ट्रेलियाको कन्टेक्समा चाहिँ अस्ट्रेलिया चाहिँ के भने अहिले करिब करिब यो चारवटा कन्ट्रीहरू चाहिँ अस्ट्रेलियाको सबैभन्दा सुरुवात चाहिँ यो अस्ट्रेलियाले पनि कसरी सुरु गर्दै एजेन्सी भन्ने कुरो बुझ्नु चाहिँ भनाइको मतलब चाहिँ के भने अस्ट्रेलियाको गभर्मेन्ट युनिभर्सिटीहरूले पहिला चाहिँ आइडिपी चाहिँ तपाईँको आइडिपी जुन फर्म आइडिपी थियो, आइडिपी फर्म गरेका उनीहरूले त्यो बेला चाहिँ आइडिपी फर्म गर्दाखेरि उनीहरूले के भन्यो भने होइन सर्टेन पैसा चाहिँ युनिभर्सिटीले आफै पैसा हालेर फन्डेड गरेर नन प्रफिट मेकिङ अर्गनाइजेसनमा चाहिँ आइडिपी नै जन्माएको भनेको एजेन्ट नभएर एजेन्ट नपुगेर। र मसँग अहिले पनि एउटा 2004को एउटा चाहिँ अहिले युनिभर्सिटीको एजेन्सी लिने भनेको कहिले कहिले एउटा टफ पार्ट भन्छ कि युनिभर्सिटी चाहिँ रिप्रेजेन्टेटिभ पाउनु पनि टफ पार्ट हुन्छ।
हजुर
त्यो बेला युनिभर्सिटीमा एउटा मेल पठायो भने रजिस्टर एउटा एजेन्टले मेल पठायो भने युनिभर्सिटी त्यसपछि चेस गर्न सुरु गर्थ्यो र त्यो अफरहरू दिन्थ्यो। अनि के युनिभर्सिटी भिजिट अनि होटेल बुक होटेलको अरू म चाहिँ अफर म नेपाल बस्दाखेरि मेल पठाएको, अहिले म त्यो कहिले कहिले त्यो मेलहरू चेक गर्छु भनेको त्यो टाइमहरू चाहिँ प्रोभाइडरहरूमा पनि युनिभर्सिटीहरू समेत होइन गभर्मेन्ट युनिभर्सिटी समेत चाहिँ एउटा एजेन्ट चाहिँ भेट्नु, एजेन्टसँग क्लोज हुने भनेको अहिले चाहिँ एक्ज्याक्ट रिभर्स छ।
हजुर
अब गभर्मेन्टले फन्ड गरेर आइडिपी थियो है, अब आइडिपी नै हुँदा हुँदै ल्याउँछ। अहिले आइडिपी चाहिँ के भने पछि चाहिँ सिक.कमले यो प्राइभेटाइजेसन भयो, अब अहिले चाहिँ के भने यो पनि अब मोर कमर्सियलले गयो, अहिले त फन्डेड छैन नि। अहिले चाहिँ एजेन्टहरू चाहिँ यत्रो वर्षमा अहिले चाहिँ कति एउटा ठुलो अस्ट्रेलियाको यो आज अस्ट्रेलियालाई एजुकेसन सेक्टरमा अहिले सेकेन्ड पोजिसनमा लाग्छ, इन्टरनेसनल स्टुडेन्ट होल्डिङमा चाहिँ युके सेकेन्ड थियो पहिला, अमेरिका जहिले पनि फर्स्ट नै हो। पछि चाहिँ यो कपाल अफ इयर भयो, यो ब्याकमा चाहिँ अहिले अस्ट्रेलियाले चाहिँ टेक ओभर गरेको छ कि सेकेन्ड इन्टरनेसनल स्टुडेन्ट चाहिँ वर्ल्ड वाइड चाहिँ होल्ड गर्ने बनाउनुमा चाहिँ एजेन्टहरूको चाहिँ हात छ कि भनेको आइडिपी पनि एजेन्टै हो, एजेन्टहरूको हात थियो। र यो भनेको त्यो लेभलमा आज अस्ट्रेलियालाई एजुकेसन इन्टरनेसनल सेक्टरमा छिराउनलाई गरे हुनाले एजेन्ट चाहिँ एउटा बिग स्टेक होल्डर हो। अनि योसँग चाहिँ फियर यसलाई पनि एउटा चाहिँ रेगुलेट गर्नुपर्ने होला, मोनिटर गर्नुपर्ने होला, यसमा पनि रिफर्म चाहिएको छ होला है। हामीले हाम्रो एजेन्टहरूले पनि हामीले स्वीकार्नुपर्छ कि हामीले गर्दै जाँदा किन रेगुलेसन चाहिँ स्टिक नहुँदाखेरि हामीले अझ किनभने यसलाई चाहिँ हामीले यो पार्टमा चाहिँ
हो अलिकति मन पऱ्यो हो नि त, अलिकति विद्यार्थीहरू धेरै गुनासो छ कि अब झुक्यायो एजेन्टले रङ सल्लाह दियो होइन, हामी झुक्यौँ। अघि तपाईँले हङ्गेरी स्टोर गर्नुभयो नि इन्टेन्सनल नहुन सक्छ होइन, तर नलेजको ल्याकले गर्दा कहिलेकाहीँ चाहिँ होइन कोही चाहिँ अब इन्टेन्सन पनि हुनसक्छ होइन, अब ठगौँ होइन, झुक्याइहालौँ, पैसा लिइहालौँ होइन, जे होला होला भन्ने हुन्छ नि त, त्यस्तो पनि हुन्छ। त्यही भएर चाहिँ रेगुलेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। मैले भने हामी जस्तो म चाहिँ मोर्गेज ब्रोकर हो, हाम्रो चाहिँ इन्डस्ट्रीको चाहिँ बढी छ कि हरेकको हुन्छ कि त्यो, तर एजुकेसन सेक्टर अहिलेसम्म छैन। म एनआरमा हुँदा त्यो कुरो उठाएको होइन, न नेपालमा छ न यहाँ छ, बरु पोलिटिक्स नै हुन्छ होइन, जस्तो तपाईँको इक्यान भयो के के भन्छ नि त होइन, भयङ्करै हुँदो रहेछ। के छ त्यसको स्थिति अहिले चाहिँ एजेन्टहरूको एसोसिएसन यहाँको एक्काको?
यो चाहिँ कस्तो नि, यो हामी पहिला चाहिँ खास यो नेपालमा चाहिँ एकदम लिमिटेड मान्छेहरू इन्डस्ट्रीमा हुनुहुन्थ्यो र पनि एक आपसमा चिनजान नभएको हुनाले चाहिँ धेरै पहिला उहाँले मलाई लाग्छ 1993मा होला, 1993मा चाहिँ 6-7 जना मिलेर उहाँले चाहिँ फर्म गर्नुभएको छ। जम्मा इन्डस्ट्रीमै 8-10 जनाभन्दा हुनुहुन्थेन, 6-7 जना मिलेर चाहिँ फर्म गर्नुभएको। पछि सुरुवात भयो, तर त्यसले चाहिँ खासै चाहिँ बिचमा चाहिँ कन्टिन्यू हुन नसकेर अलमोस्ट डिजल्भ जस्तो रहेछ।
तर त्यो बेला त म पनि त अस्ट्रेलिया 1995 आउँदाखेरि मैले सुनेको एजेन्ट भने इन्टरफेस मात्रै थियो, अरू पनि थिए त्यसो भए।
हजुर त्यस थिए। जस्तै उत्तम, अहिले म चाहिँ हाम्रो युएलसिआई भन्छ, उत्तम प्रसाद पन्त सर चाहिँ करिब करिब उहाँ इन्डस्ट्रीमा मलाई लाग्छ 45 इयर्स जस्तो भयो होला।
हजुर होला, उहाँ त ल्याङ्ग्वेजहरू पढाउनुहुन्थ्यो
ल्याङ्ग्वेज सुरुवात चाहिँ उहाँले उत्तम ल्याङ्ग्वेज भन्ने भन्छ सुरु गर्दाखेरि, तर पछि सँगसँगै उहाँले चाहिँ अब्रोड स्टडी पनि गर्नुहुन्थ्यो।
हो। हो, युनिभर्सल के भन्नु खोलेको थियो उहाँले होइन, समथिङ समथिङ I remember.
अहिले प्रोफेसनल भन्ने हुन्छ युनिभर्सल। हजुर म चाहिँ पुरानो, धेरै पुरानो मध्येमा। हजुर
मेरो जिल्लावासी पनि हो, सुन्दर बजार लमजुङ।
उहाँको हो र?
यस होइन, म धेरै अगाडि भेटेँ अहिले, तर धेरै वर्ष भन्दा भेटेको, तर I remember होइन।
ए मलाई त्यस्तो थाहा थिएन।
ऊ बेलामा 5 वर्ष अमेरिका बसेर आज भन्नुहुन्थ्यो, अङ्ग्रेजी खतरा होइन, I used to know him, तर धेरै धेरै वर्ष
भाउजू पनि अहिले पनि भाउजू पनि पढाउनुहुन्छ। अहिले चाहिँ उहाँ चाहिँ मोर चाहिँ ल्याङ्ग्वेज एक्जाम सेन्टरमा चाहिँ उहाँले ल्याङ्ग्वेज छ अहिले ल्याङ्ग्वेजको चाहिँ एक्जाम सेन्टर, मल्टिपल ल्याङ्ग्वेजहरूको चाहिँ एक्जाम सेन्टरकोमा चाहिँ अहिले गरिरहनु भएको छ।
कुनै दिन भेट्ने इच्छा छ मलाई, हेरौँ के हुन्छ।
हजुर।
त्यही त मैले लास्टमा चाहिँ तपाईँलाई के सोध्छु भने अब विद्यार्थीहरूलाई के सजेसन छ र दोस्रो कुरो भनेको चाहिँ कि अब अस्ट्रेलियाको के हुन्छ, अब यो लेभल चेन्ज गरेको रहेछ, अब कलेजहरू इम्प्याक्ट भएको छ नि त, अहिले धेरै कलेजहरू ब्याङ्क्रप्ट हुने चाहिँ अब स्थितिमा छन् होइन, कोहीलाई अब धेरै स्ट्रगलिङ भनौँ न एभ्रीबडी, विद्यार्थी नै छैन नेपालबाट आउने विद्यार्थी, स्पेसली भेट कलेजहरू के हुन्छ फेरि अब त्यस्तो चेन्जेसहरूको चान्सेस चाहिँ के छ?
इङ्ग्लिस कन्ट्रीहरूको इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ आफूलाई आफ्नो कुन टाइम फेभरेबल टाइम उनीहरूको आवश्यकतासँग पनि महसुस हुँदैछ। कहिले त्यो टायर 4 भन्ने ल्याउने, जस्तै अहिले बेलायतले चाहिँ टायर 4 भनेपछि एकपल्ट घर भिसा दिने, अनि त्यसपछि फेरि टायर 4 सिद्धियो भने अब त्यो यो चाहिँ अब त्यो पार्टमध्ये पनि यसपल्टिको रिफर्म चाहिँ मलाई यो अप्स एन्ड डाउन मध्येको पनि योपल्टको रिफर्म चाहिँ अलिक कम्प्लिट डिफ्रेन्ट छ। र अहिले अब यो रिफर्मले चाहिँ दुई तिनवटा चिजहरूमा चाहिँ मेनली फोकस गर्न खोजेको छ। एउटा चाहिँ क्वालिटी स्टुडेन्ट्स, अनि एजुकेसनको प्रोभाइडरहरू पनि आइदर प्राइभेटहरू छ भने पनि उनीहरूको चाहिँ प्रोफेसनलिजम र त्यो क्वालिफिकेसनको क्वालिटी डेलिभरी, यसलाई लङ टर्ममा चाहिँ अब लङ टर्ममा जो यो यसलाई चाहिँ इन्डस्ट्रीमा सस्टेन गर्न खोजेको छ, मलाई चाहिँ उनीहरूको चाहिँ लङ टर्म भिजनमा जानेहरूको लागि चाहिँ यसले त्यस्तो ठुलो लङ टर्ममा चाहिँ इम्प्याक्ट गर्दैन। तर अहिलेको सिचुएसन हेर्दा चाहिँ 1-1.5 वर्ष चाहिँ यो एजुकेसन र प्राइभेट प्रोभाइडरको
तर यिनीहरूले सडनली यसरी पोलिसी चेन्ज गर्दाखेरि त मान्छेले त मिलियन्स बिलियन्स इन्भेस्ट गरेको छ नि कलेजहरूमा होइन र, एउटा कलेज खोल्न मिलियन डलर लाग्छ होइन, कति मान्छेले इम्प्याक्ट परेको छ नि त होइन र, किनभने अब त्यहाँ लिज हुन्छ होइन, अब के अरे स्टाफ हायर गर्नु पऱ्यो हुन्छ, धेरै मान्छेले इम्प्याक्ट परेको छ नि त। At the same time plus अब यो एजुकेसन इन्डस्ट्री तपाईँको भनौँ न एजेन्सीको इन्डस्ट्री त ठुलो छ नि त, कति लाखौँ मान्छे यसमा काम गर्छ, यो इन्डस्ट्रीमा काम गर्छन्। अब विद्यार्थी नै नआउने भएपछि त प्लस यो कमिसनको सिस्टम पनि चेन्ज गरे यिनीहरूले, मान्छे it's changing a lot के होइन, धेरै मान्छेलाई इम्प्याक्ट पर्नेवाला छ, परिसक्यो वास्तवमा कतिलाई त। र यो मेरो विचारमा अझै यो चाहिँ पोलिटिक्ससँग अलिकति रिलेटेड छ, किनभने धेरै यो अस्ट्रेलियन चाहिँ मान्छेहरूले भनौँ न लोकल अब अस्ट्रेलियनहरूले अब यो ओभरसिज स्टुडेन्ट धेरै भयो, यसले चाहिँ हाउस प्राइस र होइन रेन्ट बढायो भनेपछि लेबर गभर्मेन्टले अलिकति चाहिँ टाइट गरे जस्तो लाग्छ होइन। तपाईँले भने ठिक हो, क्वालिटी पनि एउटा टार्गेट थियो पनि होला, तर मलाई के पनि भन्छन् भन्ने मान्छेहरूले we have seen this before होइन, के हुन्छ भने अब बिस्तारै बिस्तारै जस्तो यो के अरे कोभिडको बेला जब सबै हुन्छ नि यो काम गर्ने विदेशीहरू बाहिर गयो नि आफ्नो देश फर्के, स्पेसली ब्याकप्याकरहरू, अनि ओभरसिज स्टुडेन्ट पनि आउनु नदिएपछि त यहाँ त हाहाकार भयो होइन, चाहियो नि त सबैले फेरि विद्यार्थी होइन, फेरि खोले धमाधम आयो, सबैलाई काम पनि गर्नु दिए होइन, एउटा त्यो स्टेज आउँछ। किनभने यो क्याफे बिजनेस होइन, क्लिनिङ बिजनेस, हस्पिटालिटी बिजनेसहरूले त मान्छे खोज्छ नि त होइन, म्यानुअल काम गर्ने मान्छे चाहिन्छ, यहाँको अझैहरूले गर्न मान्दैन, पपुलेसनै छैन मेन कुरो त होइन। इभेन्चुअली त फेरि खुल्छ भन्ने चाहिँ अब आशा हो, let's see होइन र के के हो।
अब मलाई लाग्छ यो चाहिँ एजेन्टहरूले पनि आफूलाई डाइभर्सिफाई गर्नुपर्छ र मलाई चाहिँ कन्ट्रीले पनि डाइभर्सिफाई गर्नु खोजेको हो कि उसले इन्टरनेसनल स्टुडेन्टको जुन रेसियो छ रेसियोलाई डाउन गर्नु त खोजे होइन, उसको चाहिँ रेसियो डाउन गरे होइन कि डाइभर्सिफाईमा परेर अनि क्वालिटीमा फोकस गर्नु खोजेको हो कि हामीले त्यसलाई अलिकति ग्राप गर्न सक्यौँ भने चाहिँ अब अहिले चाहिँ ट्रेड चाहिँ कस्तो भने ट्रेन्ड पनि र ट्रेड पनि के छ भने बिङ अब बेस्ट नेपालीहरू छ अथवा इन्डियन छ भने चाहिँ कन्ट्री वाइज चाहिँ आफ्नो आफ्नो कन्ट्रीको क्लाइन्ट्स मात्रै छ भने त्यसलाई मोर डाइभर्सिफाई गर्नेहरू चाहिँ सस्टेन हुन्छन्। कति अब डाइभर्सिफाई गरिसक्नु भयो, अब हामी कतिले गर्न सकिरहेको छैनौँ, गर्ने सोचिरहेछौँ होइन। त्यसले गर्दाखेरि अब यो मोड चाहिँ पहिलाको जस्तै अन एन्ड अफ भन्दा अलि डिफ्रेन्ट छ र यसलाई चाहिँ हामीले अलि एकदम अवेर चाहिँ हुनुपर्छ। हामीले यो पहिलाको र अहिलेको जस्तै हुन्छ, फेरि 1-1.5 वर्षमा ब्याक हुन्छ, अनि अहिले हामी जसरी हुन्छ सस्टेन गर्नुपर्छ भन्ने मात्रै एङ्गलबाट सोद्धाखेरि चाहिँ नमिल्न पनि सक्छ कि भन्ने मलाई चाहिँ त्यो पार्ट चाहिँ अलिक बढी मेरो चाहिँ कन्सर्न चाहिँ त्यसमा अलिक बढी छ।
ओके, ठिक छ पियाजी, त हामी एजुकेसन सेक्टर विषयमा धेरै कुरा गऱ्यौँ। तपाईँ एउटा एजुकेसन सेक्टरको लिडर होइन, पायोनियर भयो हुनाले यो एकदम इम्पोर्टेन्ट कुरा थियो हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई प्लस अब हाम्रो प्यारेन्ट्सहरूलाई यो इम्पोर्टेन्ट म्यासेज हो, त्यसको लागि धन्यवाद। अब अलिकति हामी अलिक डिफ्रेन्ट टपिकमा जाउँ, स्पेसली अहिलेको चाहिँ अब भनौँ न यो नेपालको हट टपिक चुनाव, के लाग्छ त तपाईँलाई के के होला अब चुनाव हुन्छ?
होइन, चुनाव चाहिँ यस्तो, चुनाव चाहिँ हुँदैन भन्ने पनि एउटा चाहिँ हुँदैन भन्ने पनि एउटा चाहिँ समूह छ भन्ने बुझ्नु पऱ्यो। त्यहाँ पनि केही पर्सेन्टेज मान्छेहरू चुनाव भए पनि किन चाहिँ चुनाव भएर चाहिँ त्यसको उनीहरूलाई कुनै वर्गलाई चाहिँ एड्रेस नभएको हुनसक्छ कि यो चुनाव हुँदैन भन्नुको पछाडि पनि कुनै न कुनै वर्ग, जस्तै अब चाहिँ राजावादीहरू, राज संस्थालाई चाहिँ भन्ने वर्ग पनि हुनसक्छ। कोही न कोही वर्ग चाहिँ काहीँ चाहिँ सन्तुष्टि नभए हुनाले त्यो चुनावले एड्रेस नगर्ने भएको हुनाले त्यो कुरो उठ्या होला जस्तो लाग्छ मलाई। र मलाई लाग्छ अब यो मोडमा पुगिसकेपछि अब चुनाव हुँदैन भनेर बहस गर्नु अथवा हुन्छ हुन्न भन्नुभन्दा चुनाव हुन्छ र यसको त्यो सोच नै बनाउनुपर्छ जस्तो लाग्छ मैले।
चुनाव त किन नहुने, 100% हुन्छ नि। आर्मी रेडी छ, प्रहरी रेडी छ, सबै सेक्युरिटी रेडी छन्, दलहरू रेडी छन् होइन।
रेडी छ
कसैले गर्दैन भनेर कहाँ हुन्छ चुनाव? अब त it's to close to होइन इलेक्सन।
इलेक्सन, अब
मेरो विचारमा चुनाव चाहिँ 100% नै हुन्छ होइन।
हुन्छ
बरु अब अलिकति तपाईँको हिसाब किताबमा को अगाडि आउला, के होला, नयाँ पार्टीहरू पुरानो पार्टीहरू के होला, तपाईँको ब्रिफ एनालाइसिस।
एनालाइसिस। मलाई चाहिँ यस्तो, अब पुरानो पार्टीहरूलाई चाहिँ अब हाम्रो नेपालको चाहिँ एउटा वर्ग छ, तर यो चाहिँ हामी नेपालीहरूले चाहिँ इलेक्सनलाई चाहिँ यसको रिजल्ट हेर्ने हो भने हामीले लामो यो वर्षका 46 सालपछिका इलेक्सनलाई हेर्दै जाने हो भने उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट टेस्टहरू चाहिँ गरिरहेछ है। किन भन्दा केही मान्छेहरू पुरानो पनि राखिरहेछ र नयाँलाई पनि अपर्च्युनिटी दिइरहेछ। यदि नयाँ चाहिँ अभियानसहित आउँदाखेरि नयाँलाई दिएछ, त्यो मोडहरू हेर्दै जाने हो भने अहिले आएका नयाँ भन्ने शक्तिहरूमा पनि अहिले मान्छेहरूको चाहिँ के भने यसलाई पनि अपर्च्युनिटी दिनुपर्छ भन्ने चाहिँ एउटा जनमानसमा त्यो चाहिँ एकदम मजाले चाहिँ त्यो भिजिया छ।
आकर्षण छ
त्यो चाहिँ
छ, त्यो त अब त्यसको कारण छ नि त। कारण त अब हाम्रो चाहिँ पुरानो नेताहरूले होइन, पार्टीहरूले जति गर्नुपर्ने त्यति गरेनन्, के पनि गरेन भन्ने होइन, गरेनन्, पर्याप्त भएन कि होइन।
उहाँहरूले यस्तो उहाँहरू चाहिँ के भने यो
किनभने उहाँले त्यो अलि जनताको चाहिँ होइन एक्सपेक्टेसन मिट गर्दै भए अहिलेको नयाँ मान्छेहरू जस्तो हाम्रो बालेनजी रविजीहरू आउने थिएन, उनीहरू त पत्रकारितामा थिए, कता थिए कि होइन, इन्जिनियरिङ काम गर्दै थिए।
आफ्नो पेसा एकदम 100%
अझ त्यो जेनजी पछि त हाम्रो हर्कजी आउनुभयो, हाम्रो चाहिँ उज्यालो नेपालको चाहिँ नि अब कुलमानजी आउनुभयो, धेरै मान्छे आउनुभयो नि त पोलिटिक्समा। र नेपालमा अहिले त यति मान्छे, सबै मान्छे पोलिटिक्स गर्छन् जस्तो लाग्छ मेरो विचार होइन। एभ्री वान न्युट्रल मान्छे त छँदै छैन त्यस्तो लाग्छ मलाई।
छैन।
Either they are carrying a leader or political party. सबै मान्छे पनि कलाकारहरू, खेलाडीहरू, पत्रकार सबै राजनीतिमा आइसक्यो होइन, राजनीतिमय छ कि नेपाल एक प्रकारले। Not bad thing, किनभने अब राजनीतिक रूपमा चाहिँ सचेत हुनु राम्रो कुरो हो, तर जनता भन्दा नि पोलिटिसियन धेरै बस्छ लाग्छ मेरो विचारमा। के लाग्छ तपाईँलाई?
त्यो चाहिँ हो, तर त्यसलाई चाहिँ अबको यो पोलिटिक्सको यसले पनि एउटा परिवर्तन कोर्स खोजिरहेछ। आफै चाहिँ के भने पोलिटिक्समा बस्ने भनेको र पोलिटिक्स गर्ने भनेको चाहिँ अब पहिला जस्तो सहज चिज होइन। अहिले पहिला चाहिँ एक थरी पोलिटिक्स गर्थे, अरू चाहिँ ब्रोकर हुन्थ्यो भने अब चाहिँ पोलिटिक्स गर्ने भनेको सबैभन्दा अब साँच्चै हेऱ्यो भने हिजोको र आजको अब आउने चाहिँ डिफ्रेन्समा कोही मान्छेले साँच्चै डेलिभर गर्न सकेन र सोसियली कन्ट्रिब्युट गर्न सकेन र म त्यहाँबाट चाहिँ आर्थिक लाभ लिन्छु भन्ने गऱ्यो भने चाहिँ यो चाहिँ सबभन्दा उसको लागि चाहिँ त्यो मानसिकता भएको मान्छेको लागि चाहिँ सबभन्दा ठुलो दुर्घटनाको चाहिँ बाटो हो। त्यो जान हुँदैन, अब बढ्नै सक्दैन।
त्यो त अगाडि बढ्नै सक्दैन नि।
अब यति छिटो आज चाहिँ टेक्नोलोजीले यति छिटो चाहिँ किन भन्दा मान्छेको चाहिँ अप्स एन्ड डाउन हुन्छ। त्यो भएर मलाई चाहिँ पोलिटिक्स चाहिँ लामो समय बस्नु भनेको चाहिँ सेवा भाव नभएको र म कन्ट्रीलाई नेसनलिजम नभएको मान्छे चाहिँ लामो समय चाहिँ टिक्न सक्दैन।
हो, इमान्दारिता नभएको मान्छे, भिजन नभएको मान्छे त टिक्नै सक्दैन नि होइन र?
इमान्दारिता नभएको मान्छे चाहिँ बस्छ सक्दैन। हिजोको पोलिटिक्स अहिले कम्प्लिट डिफ्रेन्स छ। हिजोको पोलिटिक्सको स्ट्रक्चर, त्यसलाई होल्ड गर्ने, अब लामो समय कसैले होल्ड गर्छु भनेर सोध्छु भने त्यहाँ प्रब्लमहरू क्रिएट भइहाल्छ।
हो हो
होल्ड गर्नलाई विभिन्न चाहिँ टिकडमहरू गर्नुपर्छ।
हो
यही टिकडममा चाहिँ उहाँहरूको चाहिँ धेरै मेजोरिटी टाइम चाहिँ के भने टिकडममै गयो कि त्यो चाहिँ किन भन्दा त्यो इन्डिभिजुअल मान्छे त्यो लिड गर्ने चाहिँ सबैभन्दा दोषी छ, तर त्यो भित्रका सबै कम्पोनेन्टहरूले पनि त्यसका चाहिँ त्यो सहभागीहरू हुन्, त्यो चाहिँ कम्पोनेन्टहरू पनि थियो खास।
हो, धेरै नराम्रो सिस्टम आयो नि त। अब पार्टीहरू चाहिँ इलेक्सनभन्दा अगाडि गठबन्धन गर्न थाले, त्यो नराम्रो हो नि होइन र? किनभने अब एउटा कम्युनिस्ट एउटा काङ्ग्रेस पुरा भनौँ न अपोजिट साइडको पोलिटिसियनहरू गठबन्धन गरेर चुनाव लड्ने, फेरि गठबन्धन एउटासँग गर्ने, चुनावपछि अर्कोसँग गठबन्धन, सो रङ होइन, रङ छ कि।
सबभन्दा त्यो सबैभन्दा त्यो त एकदम त्यो
त्यही कारणले पनि अब नयाँ साथीहरू आएछन्, सबैलाई गुड लक भन्न चाहन्छु होइन। किनभने तर अब सजिलो छैन कसैलाई पनि होइन। अब तर अहिले चाहिँ मैले तपाईँलाई एउटा कुरा सोधिहाल्छु। अब जस्तो मेजर पार्टीहरूको कुरा गर्ने भने चाहिँ अब यो जेनजी पछि अब हाम्रो गगनजी आउनुभयो नि होइन काङ्ग्रेसमा, के लाग्छ उहाँले कतिको चाहिँ रिभाइभ गर्न सक्छ काङ्ग्रेस? किनभने अलिकति काङ्ग्रेस खस्किएको स्थिति थियो, रिक्रुटमेन्ट जिरो थियो होइन, खालि काङ्ग्रेस छोड्ने मान्छे पनि धेरै थिए कुनै बेला, धेरै वर्ष भयो त्यसो भएको होइन, किन डेलिभर गर्न सकेको थिएन कि सरकारमा गयो भने सरकार धेरै नटिक्ने र एक्चुअली काम गर्छु तपाईँले भने जस्तै काम गर्छु, इमान्दारी साथ काम गर्छु भन्ने मान्छे कम भयो हुनाले पार्टीको चाहिँ भनौँ न एक प्रकारले यो जुन वेट थियो त्यो घट्दै गइरहेको थियो कि मान्छेहरू पनि होइन, मान्छेहरू छोड्दै जाने, कोही राप्रोमा जाने, सरी रासोमा जाने, कोही राप्रोमा जाने भइरहेको थियो। गगनजी आएपछि चाहिँ अहिले 7,000 मान्छे फर्किरे भन्ने सुनेको छु, अब कतिको त सत्य हो थाहा छैन होइन, तर अब के लाग्छ तपाईँलाई गगनजीले कति गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
यस्तो नेपालमा चाहिँ अब केही मान्छेहरूको नाम चाहिँ अब राजनीतिमा र परिवर्तनको सम्भावको रूपमा चाहिँ र फ्युचरको एउटा चाहिँ उसको अनुभव है र एउटा चाहिँ एउटा किसिमको अनुभव पनि छ, क्षमता पनि भएको र त्यो किसिमको चाहिँ जुझारु पनि भएको हुनाले है र यही चिज चाहिँ अझ अगाडि गर्नु पर्थ्यो। यही विद्रोह पनि किन पार्टीभित्र पनि हामी किन यत्रो पोलिटिक्समा र उसले एउटा पार्ट चाहिँ किन गगनको जमाना भन्थ्यो, उसले 55 वर्ष भएपछि म राजनीतिबाट एक किसिमको एक्टिभ रोलबाट बिदाई लिन्छु भने मान्छेले अलि अगाडि नै विद्रोह गर्नु पर्थ्यो है, किन भन्दा त्यो एक किसिमको विद्रोह चाहिँ थियो तर त्यो विद्रोह चाहिँ रिजल्ट ल्याउने खाले थिएन।
त्यो त मौका खोजिरहेको थियो नि त। तपाईँले एउटा चाहिँ फेरि मान्छेले चाहिँ मलाई पनि अब यो गगनको चाहिँ गऱ्यो भन्छन्, तर what I see what I speak होइन, I speak up.
त्यो पार्टहरूमा चाहिँ या
जस्तो उहाँले पहिले योभन्दा अगाडि देउवालाई च्यालेन्ज गरे उसमा यो संसदीय दलको नेतामा जित्नु भएन होइन, मौका त खोजिरहेको थियो नि त होइन। एनिवे यसपालि गर्नुभयो, अब त के होला भन्ने आशा त काङ्ग्रेस जनमा छ होइन डेफिनेटली। र त उहाँ चाहिँ एउटा विद्यार्थी लिडर हो, अनुभव भन्नु भने तपाईँले धेरै नै अनुभवी होइन, 20 वर्ष जति सांसद भएको मान्छे, तर मन्त्री चाहिँ जम्मा 9 महिना भएको छ। मन्त्री भएको बेला डेलिभरी गरेकै छ होइन, गरेकै हो नि त। यो सबै यो फ्री डायलाइसिस, अब यो इन्सुरेन्सको सिस्टमहरू नेपालमा ल्याएको उहाँले नै हो। र अब उहाँले चाहिँ पार्टीभित्रै पनि अब पार्टी नै सरकारमा हुँदा पनि पार्टीकै सरकारको विरोध गरेर बोलेको कति घटनाहरू छ नि त होइन। र त्यही कुराले मान्छेहरूले चाहिँ फेरि ओहो ल यसले त होइन पैसाको विषयमा बोलेन, पैसाको विषयमा कहाँ बोल्छ त, त्यो त बोल्ने कुरै होइन नि। त्यही भएर मैले अस्ति एउटा टिकटक पनि बनाएको छु, त्यो गगनजीले त्यो बुढानीलकण्ठमा देखेको चाहिँ कुरालाई यो सिधै पैसा भन्छ त भन्दैन नि। जस्तो अरूले पनि म इक्जाम्पलै दिन्छु, दरबार हत्याकाण्डमा ज्ञानेन्द्रको चाहिँ इन्भल्भमेन्ट छ भने धेरै मान्छेले विश्वास छ नि, वास्तवमा मलाई पनि लाग्छ कि सर्कमस्टान्सियल कुरो हो त्यो फेरि होइन, हो कि भनेर प्रुभ गर्न त सकिँदैन होइन। तर राजा मान्ने मान्छेहरूले त भन्न सक्छ त ज्ञानेन्द्र थियो त्यसमा इन्भल्भ भनेर, कहिले पनि भन्दैन नि होइन। त्यस्तै एमाले जनहरूले, हाम्रो एमाले जनले कहिले पनि अब ओलीजी चाहिँ ओम्नी काण्डमा थियो होइन, गिरिबन्धुमा उहाँको इन्भल्भमेन्ट छ भन्छ त भन्दैन नि। प्रचण्डको इन्भल्भमेन्ट चाहिँ एनसेलमा होइन, त्यो ट्याक्स काण्डमा, त्यस्तै अब क्यान्टोनमेन्टमा चाहिँ नि छ थियो भनेर चाहिँ अब माओवादीको साथीले भन्न सक्दैनन्। त्यो कति पोलिटिकल मान्छे भन्दैन नि। मान्छेलाई के लाग्छ भने अब तपाईँले नि त्यही भन्दै हुन्थ्यो भन्ने हुन्छ कि, भन्दैन नि त होइन। त्यो नै मेरो क्वेसन हो। त्यही भएर अब हेरौँ न कहाँ पुग्छ। तर अहिलेको इलेक्सन के होला, कसले जित्छ, तपाईँको एउटा प्रेडिक्सन हुन्छ नि।
होइन, मलाई चाहिँ अहिलेकोमा चाहिँ अब यो पुरानो पार्टीहरूलाई चाहिँ नयाँ शक्तिले चाहिँ एउटा चाहिँ ठुलै है ठुलै चाहिँ किन भन्दा धक्का दिएको छ।
हजुर
अब तर कस्तो हुन्छ भने अझै पनि मान्छेहरूलाई भोटमै चाहिँ परिवर्तन हुन्छ हुँदैन, जुन हिम छ त्यो हिम चाहिँ किन भन्दा भोटसँग पुग्छ पुग्दैन भन्ने चाहिँ सबैलाई डाउट चाहिँ छ।
हजुर
तर के चाहिँ हो भने योबाट चाहिँ पुरानो पार्टीहरूले पनि आफूलाई धेरै ठुलो समीक्षा गर्नुपर्छ। यो जुन लेभलको आज 3-4 वर्ष अगाडि चाहिँ फर्म भएको एउटा पार्टीले आज यत्रा वर्षदेखिको चाहिँ आफू यही पोलिटिक्समा बसेको मान्छेले भएका इस्टाब्लिस चाहिँ होइन पार्टीहरूलाई चाहिँ यो लेभलको चाहिँ च्यालेन्ज दिनु भनेको चाहिँ यो नै उहाँहरूको चाहिँ नयाँ शक्तिको चाहिँ विजय हो कि
हजुर हो च्यालेन्ज गरिरहेको छ। त्यो त वेकअप कल हो होइन, पहिले पनि थाहा थियो तर सुध्रिन्छ।
अब र यसले सुधारलाई चाहिँ के भने यसले चाहिँ के भने पुरानो पार्टीलाई पनि सुधार्छ, नयाँ यसले चाहिँ के भने लङ्गर टर्ममा यसको पर्सपेक्ट चाहिँ के हुन्छ भने इन्ड अफ the डेमा चाहिँ अब किन यो पोलिटिक्समा हार जित भन्ने हुन्छ, तर पुरानो पार्टीहरू वेटिङमा बस्न सक्यो भने पनि र यसले चाहिँ अन्तिममा चाहिँ मलाई लाग्छ हाम्रो परिवर्तनको लागि चाहिँ र केही न केही यसमा रिफर्म चाहिँ चाहिएको थियो पोलिटिक्समा।
पोलिटिकल रिफर्म हुन्छ।
नेपाल चाहिँ जमेर बसेको थियो, त्यसलाई चाहिँ यसले चाहिँ मलाई लाग्छ यसले लङ टर्ममा सोध्ने हो भने चाहिँ अहिले इन्स्ट्यान्ट कसले जित्ला कसले हार्ला है सर हेर्दा त्यो इन्ट्रेस्ट पनि लाग्न सक्छ। सबै मान्छे हामीहरू डिभाइडेड छौँ र मलाई सबैभन्दा डर लागेको छ अहिलेको चुनावको चाहिँ सबभन्दा डर लागेको चाहिँ यो बिचमा पनि चुनावहरू हुन्थ्यो, पहिला पहिला चुनाव हुन्थ्यो, त्यो बेला चुनावमा चाहिँ पहिला पहिलाको सुरु सुरुको 46 सालको चुनावहरूमा चाहिँ गाउँघरमा चाहिँ पल्लो घर र अल्लो घर पनि त्यो प्र्याक्टिस नभएर चुनावमा चाहिँ एउटाले एउटामा लायो अर्को लायो भने चाहिँ बोलचालै बन्द हुन्थ्यो अनि मेलापातै बन्द हुन्थ्यो भन्थ्यो।
हजुर रिसाउने हो
अनि कैयौँ वर्ष उनको बोलचाल पनि नभएको अनि एकदम चाहिँ दुश्मन भएको थिए। तर त्यो पार्ट चाहिँ बिस्तारै कम हुँदै गएको थियो। इलेक्सनलाई चाहिँ एउटा इलेक्सन रूपमा हेरिन्थ्यो।
हो
अहिले चाहिँ अलि बढी चाहिँ पुरानो र नयाँ भन्नेहरूमा अलि एग्रेसन चाहिँ एकदम, किन भन्दा त्यो चाहिँ त्योप्रति चाहिँ मेरो बढी चिन्ता छ खास है।
अलिक एग्रेसन।
विचार त राख्नु पाउनु पऱ्यो नि त, किन भन्दा सबै मान्छेले एउटै कुरो ठिक छ भन्ने कुरो चाहिँ पोलिटिक्समा त्यो सम्भव छैन र त्यो हुन पनि हुँदैन,
पऱ्यो। लोकतन्त्रमा त सबैले बोल्ने हो, लोकतन्त्रमा त सबैले बोल्ने, सबैको विचार राख्ने मौका पाउनु पऱ्यो होइन।
पाउनुपर्छ।
अब तपाईँ दाजुभाइ बाउ छोरामा पनि त अब डिफ्रेन्स हुन्छ नि ओपिनियन भनेर। त्यस कारणले अहिले चाहिँ तपाईँले भने जस्तो अलि राम्रो हुँदै गएको छ डेभलप भनौँ न, यो वेस्टर्न कन्ट्रीमा जस्तै पोलिटिकल भ्युज ओपिनियन भन्ने एउटा कुरो हो, तर आफ्नो रिलेसन भन्ने अर्कै हो नि त होइन।
एक्ज्याक्टली
तर जो आए पनि, जसले जिते पनि, गठबन्धन सरकार होस् अथवा होपफुली एउटै पार्टी सरकार भने राम्रो होइन। त्यो नभएको खण्डमा नि हाम्रो सबैको चाहिँ चाहना भनेको देश बन्ने नै हो होइन र। त्यही भएर हाम्रो चाहिँ अब सबैलाई पार्टीहरूलाई चाहिँ अब स्वस्थ प्रतिस्पर्धामा जाने, चुनाव जित्ने, हारेकोलाई चाहिँ अब स्वीकार्ने होइन, अर्को पालाको लागि ट्राई गर्ने होइन, लोकतन्त्रको चाहिँ एक्ज्याक्टली होइन।
स्वीकार गर्ने, त्यही नै हो, बेटर हुने प्रयास गर्ने।
तर पुगिसकेपछि डेलिभरी गर्नु पऱ्यो होइन, खुट्टा तान्ने काम गर्नु भएन होइन। र त्यसमा चाहिँ अब तपाईँलाई थाहै छ कि नेपालमा चाहिँ कर्मचारी तन्त्र सबभन्दा चाहिँ भनौँ न अलिकति उहाँहरूले नै गाह्रो बनाउँछ कि पोलिटिसियनहरूलाई चाहिँ नि अब अलिकति काम गर्न नदिने वातावरण कर्मचारीले गर्ने, कर्मचारीहरू पनि सुध्रिनु पऱ्यो। तर कर्मचारी सुध्रिनको लागि पनि फेरि वातावरण बनाइदिनु पऱ्यो होइन। त्यो वातावरण बनाउनु चाहिँ अब जनता नै हो, पोलिटिकल लिडरहरू पनि हो, सबै पार्टीहरू हुन् होइन। मुख्य कुरो तलब बढाउनु पऱ्यो, किनभने एउटा त खरिदारको तलब 25,000 भयो त के बाँच्छ, कसरी बाँच्छ होइन। उसले त बदमासी गर्नु खोज्छ नि होइन र, बाँच्नु पऱ्यो नि त होइन, सर्भाइभ हुनु पऱ्यो, प्रगति गर्नु मन लाग्छ, जागिर पनि छोड्नु मन लाग्दैन, किन त्यही जागिर पुग्न पनि कति गाह्रो छ होइन, धेरै कुरो मिलाउनु छ कि होइन। त्यस कारणले चाहिँ यो कुरो इम्पोर्टेन्ट छ। तर तपाईँ यो आशा लागेको को को नेता छन् त अहिले तपाईँ जस्तो?
मलाई चाहिँ यस्तो आशा लागेकोमा चाहिँ होइन, केही राम्रा नेताहरू छन्, तीमध्येमा चाहिँ अब अहिलेको सबै पार्टीहरूमा मलाई जस्तै तपाईँको चाहिँ हाम्रो के अरे चिन्काजी श्रेष्ठ कि चिन्काजी श्रेष्ठ हाम्रो माओवादीको है, जे जे भयो भने पनि उहाँको जुन पोलिटिक्समा मैले बाबुराम भट्टराई है राम्रो छ, हामीले टेस्टै नगरिकन बाबुराम भट्टराईलाई राम्रो छ टेस्टै नगरिकन,
हजुर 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 माओवादीमा, हजुर, अब अहिले नेकपा भनौँ, नेकपा भनौँ। बाबुराम भट्टराई त होइन टेस्टै नभए त होइन, तर अब मेरो विचारमा अब त्यस्तै स्टेबल तरिकाले काम गर्न पाएन।
तर जुन लेभलसँग टेस्ट हुनुपर्थ्यो त्यो संविधान बनाउने बेला त्यो छोटो टाइमको प्राइम मिनिस्टर भएर रिजल्ट चाहिँ किन भन्दा एउटा राम्रो छ पिसली डेलिभर गर्न किन एउटा आशा गरेको मात्रै थियो नि त। अब अहिले बालेनको पनि म भन्छु, बालेन नयाँमा पनि बालेन पनि एउटा पार्ट चाहिँ बालेनको राम्रो के भने एउटा चाहिँ के भने लिडरमा हुनुपर्ने चाहिँ एक दुईवटा चिजहरूको गुणहरू चाहिँ केही चाहिँ कमजोरी पक्ष पनि टन्नै छन्, केही गुणहरू चाहिँ लिडरमा हुनुपर्ने गुणहरू पनि छ।
हजुर
अनि त्यो पार्टले हेर्दाखेरि र समग्रमा मैले माओवादी एमालेमा पनि राम्रा मान्छेहरू हुन्छ, एमालेमा चाहिँ योगेशहरू है, अहिले मैले अस्ति हेर्दै थिएँ शङ्कर पौडेलले पनि उहाँले त्यो इन्टरभ्यूमा विभिन्न एङ्गलबाट प्रश्नबाट चाहिँ सोध्ने तरिकाहरू चाहिँ हामीले राम्रोसँग सुन्यौँ। र मलाई चाहिँ ओभरअलमा अहिले जति जे भने पनि जसले माने पनि नमाने पनि है आजको डेटसम्म चाहिँ अब त्यो हामी रङ पनि हुनसक्छौँ अहिले आजको डेटमा, तर त्यो चाहिँ एउटा नाम चाहिँ गगन हो र विश्वप्रकाश गगन भनेका चाहिँ एक किसिमको यिनीहरू चाहिँ एउटा लेभलमा चाहिँ नेपालको राजनीतिमा एकचोटि यिनीहरूले लिड गरेन भने र त्यो गरेन भने हामी सबैलाई पस्ताव चाहिँ लाग्छ, फेरि नहुँदा पनि पस्ताव लाग्छ मान्छे।
हजुर हजुर होइन, उहाँको त रेकर्डै हेर्ने भने त गगनजीको चाहिँ एक प्रकारले विद्यार्थी कालदेखि नै एउटा 62-63मा त्यत्रो आन्दोलनको लिड गरेको मान्छे हो होइन। प्लस मैले अघि बिचमा भने कि अब उहाँले बिचबिचमा अब आफ्नै सरकारको विरुद्ध पनि बोल्नुहुन्थ्यो होइन, जस्तो कि रुखमुनि बस्ने, सरी रुखको छारीमा बस्ने, घाम ताप्ने, घन्टी बजाउने, हलो जोत्ने, जोसुकै होस् गल्ती गरेछ भने ठोक्नुपर्छ होइन, कारवाही हुनुपर्छ, नाता होस् कि नेता होस् होइन भनेछ नि त। त्यो त कसैले बोल्न सक्दैन कि, कोही पनि बोल्दैन त्यो लेभलको कसैले बोल्दैन आफ्नो पार्टीको विरुद्ध, आफ्नो भनौँ न आफ्नो चाहिँ नि आफै इन्भल्भ भएको गभर्मेन्टमा बोल्दैन कोही पनि। उहाँको त्यो क्वालिटीहरू छन्, हेर्न बाँकी नै छ। तर तपाईँले अघि
अर्को राम्रो चाहिँ राजसभाको इन्ट्रीले चाहिँ एउटा राम्रो के छ भने पुरानो पार्टीमा यति ठुलो नम्बरमा विभिन्न पेसासँग आबद्ध भएर बाहिर एजुकेट भएर एक्सपिरियन्स लिएर बसेको मान्छेहरू चाहिँ पोलिटिक्समा यसरी यो लेभलमा एकैचोटि एउटा नेतृत्व लेभलमा विभिन्न ठाउँहरूमा चाहिँ केही राम्रो मान्छेहरू, यसले चाहिँ के हुन्छ भने पुरानो पार्टीहरू त समानै छैन कि, किनभने हामी यति वर्ष बस्या हुनुपर्ने, यति गरे हुनुपर्ने, किनभने पोलिटिक्समा चाहिँ ल अहिले हेरौँ न डोनाल्ड ट्रम्पै हामीले कहिले पनि पोलिटिक्समा कहिले आयो अनि त्यहाँ लिडरसिप सुरु गरे कि भनेको ऊ चाहिँ किन भन्दा ट्रम्प के भन्ने उहाँको चाहिँ पहिले के real estate business family business थियो होइन, भनेपछि एउटा मान्छे चाहिँ क्षमता लिएर गयो भने ऊ चाहिँ पोलिटिक्समा आउनलाई चाहिँ जति ढोका खुलाउनुपर्छ।
हजुर
अनि यहाँ त वेटिङ बस्दा बस्दै मान्छे टायर्ड हुन्छ, अनि इनर्जी सिद्धिसकेपछि लिडरसिपमा आउँछ, अनि त्यो चाहिँ डेलिभरी त जिरो हुन्छ।
त्यो
त्यो पार्ट चाहिँ यो अहिलेको नयाँ रिफर्मले चाहिँ यो चाहिँ ढोका चाहिँ खुल्याएको छ।
एकदम राम्रो।
अरू पार्टीमा पनि यो ढोका खोल्नुपर्छ।
किनभने यो ट्यालेन्ट मान्छेहरू चाहिँ, ट्यालेन्टेड मान्छे, प्रतिभावान मान्छेहरू चाहिँ पोलिटिक्समा आउनुपर्छ भन्ने यहाँ अस्ट्रेलियामा त्यो छ नि त, होइन? यो बुद्धुहरू गयो भने जस्तो अब 8 कक्षा फेल भने के भन्छ नि, त्यो एउटा कुरा होला। तर प्रतिभावान मान्छेहरू, क्षमतावान मान्छेहरू चाहिँ पोलिटिक्समा आउनु पऱ्यो, त्यसो भए देश बन्छ। सबै विज्ञ मात्रै हुनु भयो भएन, होइन? पोलिटिक्समा क्षमता भनेको त्यो चाहिँ मान्छेलाई आकर्षण गर्न सक्ने, होइन? डिप्लोमेसीमा राम्रो हुनु पऱ्यो, होइन? अब सबै कुरो भनौँ भने क्षमता भएको मान्छे चाहिँ पोलिटिक्समा आउनुपर्छ, एकाडेमी मात्रै होइन।
त्यो पनि के छ भने पहिला चाहिँ एकदम त्यागी भए हुन्थ्यो, किन भन्दा जेल बस्नुपर्छ, अनि त्यो धैर्य भए मान्छे चाहिन्थ्यो, होइन? व्यवस्थै परिवर्तन गर्नुपर्ने थियो नि त। त्यो बेला चाहिँ के भने धैर्य भएको मान्छे, क्षमता भएको मान्छे भन्दा पनि धैर्य भएको मान्छे, लगनशील, अलिअलि इमान्दार, होइन, राष्ट्रभक्ति भएको मान्छे चाहिन्थ्यो। अब त्यो पार्ट चाहिँ सिद्धिसकेको छ कि अब चाहिँ के भने डेलिभरी गर्ने बेला त क्षमतै चाहिन्छ भनेको त त्यहाँ चाहिँ डोरहरू चाहिँ सर्टेन पर्सेन्ट चाहिँ यसरी ओपन नगर्ने हो भने, किन त्यो भएको अहिले के भने चाहना सबै पार्टीलाई छ होला नि त, डेलिभरी दिन पाए हुन्थ्यो, पपुलर हुन पाए हुन्थ्यो।
डेलिभरी नै मौका पायो भने डेलिभरी गर्नु पऱ्यो।
अहिले चुनावमा घर घरमा पुराना वर्षौँदेखि गएका पार्टी पुराना नेताहरू पनि अब अहिले विभिन्न गाउँ गाउँमा चाहिँ के भन्दा उहाँले त्यो नाटक चर्तिकला गर्नुपर्छ भनेको के हो भने त्यो डेलिभरी दिन ठाउँ भएला पनि नसकेका हो कि क्षमता चाहिँ। त्यो पार्टमा चाहिँ मलाई चाहिँ यसले यो रिफर्मले चाहिँ लङ्गर टर्ममा चाहिँ यसले सबै पार्टीभित्र चाहिँ परिवर्तनलाई चाहिँ यसले सहयोगै पुग्छ। यसलाई हामीले
डेलिभरी कुरा गरिहाल्नुभयो, तैपनि एउटा नाम लिन मलाई चाहिँ तपाईँसँग गफ गर्ने बेलामा जस्तो हाम्रो अब उज्यालोको नायक भन्छन् कुलमानजी, उहाँले 18 घन्टासम्म चाहिँ लोड सेडिङ हुन्थ्यो नेपालमा वर्षौँ वर्ष के न डेकेड्स भनौँ न, दशकौँ उहाँले चाहिँ लोड सेडिङ हटाइदिनु नि त, होइन? तर कतिको क्रिटिसिजम के छ भने उहाँले गरेको होइन, बिजुली त हामीले ल्याएको भन्ने हुन्छ कि। मलाई त हाँसो पनि उठ्यो। हिजो यहाँ एकजनाको चाहिँ टिकटकमा देखिरहेको थिएँ, हाम्रो अरुण सुवेदीजी भन्ने एउटा चाहिँ एकाडेमिक हुनुहुन्छ, ए कुलमानलाई भगवान् मान्दो रहेछन्, बिजुलीले के अरे हामी काम गर्ने हामी, नीति बनाउने शैलजा आचार्य, ट्रेड डिल गर्ने यताउता, होइन भन्ने सुने म त छक्क परेँ। बिजुली थियो, नीति पनि थियो होला, ट्रेडको नीतिहरू सबै इन्डियासँग एग्रिमेन्ट गरेको कुराहरू, तर बिजुली त बलेको थिएन नि त, कसले बाल्यो? बालेको त कुलमानले नै हो। किनभने उहाँले त के गर्यो, भइरहेको बिजुली पनि इन्डस्ट्रीहरूले बेचेर दलाली गरेर चुहावट गरेर पैसा खानुभयो, को कोले गरे त्यो, होइन? समात्यो नि त कति मान्छे त, त्यो के भएर थाहा पनि छैन। तर वर्षौँ वर्षको अँध्यारो नेपाललाई उज्यालोमा लाने त कुलमानै थिए। उहाँलाई चाहिँ त्यो त्यस कुरामा चाहिँ मान्नै पर्छ कि जसले
होइन। कुलमानको त यस्तो, कुलमानको पार्टमा चाहिँ नेपालमा एउटा प्रशासक चाहिँ र राम्रो म्यानेज गर्यो भने चाहिँ कहिले कतिपल्ट दोष दिइरहेको हुन्छ हाम्रो सिस्टम अनि विधानले विभिन्न चिजले अर्का त्यो त्यहाँ पनि थियो होला नि त। र कुलमानको चाहिँ त्यो क्षमतालाई र म चाहिँ कुलमानको चाहिँ राजनीतिक प्रवेशलाई पनि मैले यसलाई पोजिटिभ, मैले चाहिँ यसलाई पनि कस्तो भने एउटा पार्टसँग चाहिँ किन भन्दा आज अहिलेको डेटमा टाइमिङ कहिले कहिले के हुन्छ पोलिटिक्समा, यो लेभलको चाहिँ साना मिस्टेकहरूले पनि कहिले कहिले पोलिटिक्समा चाहिँ लामो समय वेट
पोजिटिभ कुरा हो नि, तलमाथि भइहाल्छ नि। जस्तो उहाँले मैले हिजो कि अस्ति सुनेको उहाँले भनेको मैले एकदम चित्त बुझेँ। त्योभन्दा मैले एउटा के समथिङ भनिरहेको थिएँ, उहाँले अर्कै कुरो गर्नुभयो कि जस्तो कि यो जेन्जीको जुन आन्दोलन भयो नि त्यसपछि उहाँले पोलिटिकल पार्टी खोले भए राजसभाभन्दा उहाँ म ठुलो हुन्थ्यो भन्नु होइन, हो होइन।
त्यो हुन्थ्यो। मैले हेरेको थिएँ त्यो ठाकुरीको उसको इन्टरभ्यू
त्यसपछि उहाँलाई के धोका भने म त अब यो कुरा मात्रै बोल्न डराउँदिनँ, उहाँलाई एक प्रकारले राजसभाले झुक्या जस्तो लाग्छ। साथीहरू रिसाउनुहोस्, that's my analysis. के हो भने पहिले त हाम्रो रविजीहरूले उहाँलाई नै बोलाउनु भयो, जहाँसम्म लाग्छ हाम्रो कुलमानजीलाई, तर उहाँले अलिकति टाइम लिनुभयो किनभने उहाँ मन्त्री हुनुहुन्थ्यो, मन्त्री हुने इच्छै थिएन कि पहिले कुरो त। त्यो 6 महिना अगाडि त्यो मन्त्री भनौँ न, त्यही त भनिरहेको छु मैले अघि कुराहरू नि, हामीले मन्त्री नभइकन पार्टी खोले भए उहाँ चाहिँ राजसभाको ठाउँमा आउँथ्यो, त्यति ठुलो पार्टी हुन्थ्यो, उहाँको प्रक्षेपण भनौँ हुन सक्थ्यो। तर अस्ति बिचमा आएर पनि मन्त्री चाहिँ छोडेर अब राजसभासँग मिसिया भए बालेनको ठाउँमा यहीँ हुन्थ्यो मेरो विचार, हो आउँथ्यो होइन।
लङ्गर टर्म आयो लङ टर्मको म्यानेजमेन्ट
तर बिचमा के भयो भने चाहिँ अब बालेन आइदिनु भयो, उहाँ चाहिँ उहाँले ढिलो गर्नुभयो, अनि त्यसपछि पार्टी मिसिने बेला त उहाँ मात्रै थिएन, अनि नेगोसिएसन गर्दा गर्दा कुरो मिलेन, किन पार्टी ठुलो भइसक्यो, राष्ट्र पनि ठुलो, बालेन पनि आफ्नो मान्छेहरू आइसकेको। त्यसपछि फेरि हाम्रो कुलमानजीको पार्टी पनि 56वटा चाहिँ देशमा के अरे जिल्लामा चाहिँ एक्सपान्सन भइसकेको रहेछ, मान्छे त उहाँसम्म मान्छे थियो नि त त्यो बेला त। त्यो बिचमा आएपछि अब के के नेगोसिएसन भयो, तर अब हाम्रो राष्ट्रसभाको साथीहरूले चाहिँ उहाँले धेरै के के डिमान्ड गरे, डिमान्ड चेन्ज गरे गरे भन्नु होइन, तर मान्छे म्यानेज गर्नु त डिमान्ड चेन्ज हुन्छ नि त। उहाँले एउटा सुरुमा मेरो चाहिँ बटम लाइन यो भन्नु पऱ्यो, नेगोसिएसन त्यही त होला नि होइन, हुँदैन भनेपछि फेरि यसो गरौँ भन्नु पऱ्यो होइन, त्यो भयो होला। पछि चाहिँ कुरो मिलेन छोड्नु भयो, तर उहाँलाई घाटा लाग्यो नि त्यसले भन्दा धेरै घाटा होइन।
ठुलो घाटा
त्यो एउटा टाइमिङको कुरा गरेँ कि मैले होइन।
मैले एआईमा चेक गर्दै थिएँ हिजो बेलुका मात्रै हो क्या, अनि कुन कुन पार्टीको कति सिट आउँछ होला एभरेज भनेर निकाल्दाखेरि जो सब कुलमान, अब अर्को तपाईँको चाहिँ हर्क साम्पाङ होइन, किन श्रम संस्कृति भन्ने एउटा चाहिँ पार्टी, श्रम पनि पोलिटिक्समा श्रम चाहिँ जोड्नु भयो कि।
हजुर हजुर हजुर
अब एउटा चाहिँ कस्तो भने उहाँको त्यसलाई पनि लङ टर्म हामीलाई फेरि टाइम लाग्छ बुझ्नलाई होइन। मलाई चाहिँ हर्क साम्पाङको पनि होला उहाँको त्यो सर्टेन पक्षहरू पब्लिकले अहिले अब कहिले कहिले कम्युनिकेसन बढी भएर पनि प्रब्लम भएको हुनसक्छ, तर अहिले एउटा के भने श्रम संस्कृति पार्टी भनेको अहिले भएका पार्टीहरूमा यो पनि एउटा चाहिँ म चाहिँ त्यसको पनि लङ चाहिँ मतलब फ्युचर देखाएको छु कि मैले त्यसमा। तर कुलमान अहिले तलमाथि जे भए पनि कुलमान पार्टी पनि उहाँ चाहिँ अनवरत जान सक्नु पऱ्यो होइन, एउटा भिजनसहित जाने हो भने चाहिँ उहाँ पनि एउटा चाहिँ एउटा शक्ति रूपमा चाहिँ उदाउन सक्ने सम्भावना चाहिँ रहन्छ चाहिँ।
राम्रो छ, हो, लङ टर्ममा गेन हुनसक्छ पार्टी। हो, होपफुली कुनै दिन राष्ट्रिय पार्टी होस् होइन। अब श्रम शक्ति संस्कृति पार्टी नि अब जस्तो हर्कजीको कुरो गर्ने हो भने उहाँको सबै क्वालिटी राम्रो छ। मलाई मन नपऱ्यो भने खालि धेरै बोल्ने र यो स्टार्ट लेखा लेखी गर्ने, हुन त मलाई नै भन्छन् कति मान्छेले, तैपनि म चाहिँ घन्टा घन्टामा चाहिँ लेख्दिनँ है होइन, उहाँ चाहिँ मिनट मिनट लेखिदिने होइन।
त्यही भयो, त्यही त
अब I don't know उहाँको सोचाइ के छ, तर अब एउटा कुरो चाहिँ के ग्यारेन्टी छ भने उहाँबाट भ्रष्टाचार हुँदैन, हुँदैन।
उहाँ प्योर छ, भ्रष्टाचार हुँदैन र उसले चाहिँ हानि गर्दैन। तैपनि अहिले के भने अहिलेको बेलामा चाहिँ यो लेभलको एक्सपेक्ट गरेको नेताले र भोलि कन्ट्री ड्राइभ गर्नुपर्ने उहाँ कहिले कहिले प्राइम मिनिस्टरको लागि पनि सोच भएको मान्छेले चाहिँ समाजलाई चाहिँ कस्तो भने के मेसेज दिने भन्ने हुन्छ, कुन लेभलको कन्टेन्ट लेख्दाखेरि चाहिँ कुन लेभलको कन्टेन्ट मैले लेखेँ भने चाहिँ त्यो पनि भाषाले चाहिँ धेरै ठुलो फरक पार्छ क्या।
हस्
त्यो सानो मलाई तपाईँलाई यो कहानी चाहिँ यो त्यही कुरो हामीले डिफ्रेन्ट भाषामा भन्नु र त्यही कुरो फेरि डिफ्रेन्टली तरिकासँग भन्नुमा चाहिँ फरक पर्छ। जस्तै एउटा बाटोमा हिँडिरहेको आइमाई मान्छे बाटोमा हिँडिरहनु भएको छ, अनि तपाईँले चाहिँ भेट्ने बित्तिकै ओहो नमस्ते आमा जस्तै हुनुहुन्छ भनेर भन्नु होइन, उसले चाहिँ ओहो बाबु अनि कसको छोरा कहाँ घर भनेर सोध्छ कि। त्यही मान्छे अब कल्पना गर्नुहोस् तपाईँले चाहिँ त्यही मान्छेलाई मेरो आमा जस्तै हुनुहुन्छ भन्ने चिजलाई त्यसरी नभनिकन तपाईँले चाहिँ मेरो बाउको श्रीमती जस्तै हुँदैछ भन्यो भने के भन्छ होला, लौरीले पिट्न थाल्छन् भने त आमा जस्तै हुनुहुन्छ भने त बाउको श्रीमती जस्तै भने हो नि त। भनेको चाहिँ त्यो शैलीले पनि उहाँले कहिले कहिले त्यही भाषा चाहिँ मिठास भाषामा त्यसलाई चाहिँ अलिक सभ्य तरिकाबाट अलिक यो लेभलको मान्छेले चाहिँ समाजमा त्यो लेभलको भाषाहरू प्रयोग नगरिकन गर्नु भने चाहिँ त्यो बेटर हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ अब it's personal opinion.
सही हो। अब हामी अन्तिममा आइसक्यौँ। तपाईँलाई के लाग्छ के गर्दा चाहिँ देश विकास हुन्छ? पार्टी अब आउने गभर्मेन्टले के गर्दै चाहिँ हाम्रो देश अगाडि बढ्छ जस्तो लाग्छ?
मलाई लाग्छ देश विकास यस्तो यिनीहरूले अहिले दुई तिनवटा चिजहरू रहेछ। म यो अब अहिले चाहिँ ग्लोबलाइजेसन भइसक्यो, टेक्नोलोजी अहिले डेभलप कन्ट्रीको अहिले कपिराइटहरू छ, कति कुराहरू मैले यसो भन्छु पार्लियामेन्टमा कुनै डिबेट गर्नुभन्दा पहिला त्यो चिज वर्षौँ अगाडि है, अब वेस्टर्न कम्युनिटीमा चाहिँ वर्षौँ अगाडि टेस्टेड भएर रिफाइन भएर एउटा चाहिँ इस्टाब्लिस भइसकेको छ नि त।
हजुर
त्यो भएको हुनाले मलाई चाहिँ अहिले डिजिटल वर्ल्डको कुरा आइरहेको छ।
हजुर
डिजिटल वर्ल्डमा पनि दुईवटा चिज हुँदो रहेछ। डिजिटल वर्ल्ड बनाउने अहिले जुन हाम्रो सर्भिसलाई सुस्त भन्ने छ नि, एउटा कोठाबाट अर्को कोठा उतारी यता जति कुरा गरे पनि जुन काम गर्दाखेरि ढिला सुस्ती।
हजुर
तपाईँ अस्ति म जस्तै ओडामा तपाईँ जानु भने ओडामा गयो, ओडामा मान्छे थिएन अरे, अनि एकजना मैले चाहिँ ओडामा 1 घन्टा बस्नु भने तपाईँले अहिले पनि गएर बस्यो भने हामी प्रब्लमहरू यति यति यस्तो यस्ता प्रब्लम छ जुन हामी सेकेन्डभरमा सल्भ गर्न सक्छौँ। त्यो भनेको त पहिला मेन पावर तयार गर्नु पऱ्यो, पहिला त मेन पावर तयार गर्नु पऱ्यो।
त्यो त हो, तर लाइनै बस्न पर्दैन भन्ने चाहिँ रङ छ है फेरि, किनभने लाइन त जहाँ पनि हुन्छ नि।
के अरे लाइन हुन्छ, त्यही पनि मैले टेक्नोलोजीमा हामीले बिस्तारै त्यसलाई लान सक्यौँ भने चाहिँ जस्तै अहिले तपाईँको टेक्नोलोजीमा गइसकेपछि के हुन्छ भने अनलाइनमै जस्तै अहिले भनौँ न एनओसी नै भन्नुहोस्, शिक्षा मन्त्रालय पहिला एनओसी लिनु पऱ्यो भने चाहिँ विद्यार्थीले बाहिर पढ्न जाँदाखेरि एनओसी लिन जानु पर्थ्यो, एनओसीको चाहिँ फर्म भरेर बुझाउनु पर्थ्यो, एनओसी बुझाइसकेपछि फेरि 2 दिन पछाडि चाहिँ फेरि ढोकामा लाइन बस्नु पर्थ्यो। अब फिजिकल लाइन चाहिँ घटाउन सकिँदैछ भन्ने कुरो चाहिँ एनओसीमा त आयो, तर एनओसीमा पनि अहिले यो अपलोड चाहिँ नो अब्जेक्ट लेटरमा पनि अहिले के भयो भने एनओसी त भयो, अनलाइन पनि भयो, तपाईँले लज गर्नुभयो।
हजुर
अब इन्टेन्सन चाहिँ रङ, इन्टेन्सन राम्रो भएन भने चाहिँ जस्तै अहिले चाहिँ त्यो एनओसी रोकिदिन्छ।
उसले रोकिदिन्छ रोकिदिन्छ।
अनि किन भन्दा एनओसी रोकेपछि अहिले तेरो सब्जेक्ट मिलेन भनेर अहिलेको बेला के के रोकिदिन्छ, रोकिसकेपछि फेरि त्यसलाई फेरि त्यहाँ बिचका बिचौलियाहरूले चाहिँ है त्यो पार्ट सल्भ गर्ने भनेको त त्यहाँ पनि के हुन्छ भने हामीले नियत चाहिँ फेरि नियत पनि सँगसँगै
के पैसा मार्फत सल्भ गर्ने। त्यही भएर इमान्दार मान्छे जानु
इमान्दार मान्छे चाहियो, भएन भने उसलाई तुरुन्त तुरुन्तै चाहिँ के भने कारबाही हुनु पऱ्यो, एक्सन चाहिँ कस्तो हुन्छ भन्ने कुरोले पनि यी चिजहरूमा चाहिँ भयो होइन। अर्को एउटा फेरि तपाईँको अनलाइनमा एउटा सानो चाहिँ यो पहिला पनि आइसकेको छ। नेपालमा पहिला पहिला चाहिँ बुढाबुढीलाई जुन भत्ता दिन्थ्यो नि, त्यो भत्ता चाहिँ तपाईँको घर घरमा ओडाले चाहिँ उहाँहरू वडा कार्यालय जानु पर्थ्यो, सम्पर्क गर्न जानु पर्थ्यो, सबै चिज हटाएर एकै सर्टमा एकैचोटि अहिले एकाउन्टमा हिट हुन्छ अरे है। अहिले चाहिँ किन भन्दा एकैचोटि सल्भ भयो नि त। पहिला के भने तपाईँको कोही मान्छे जन्मस्थान एउटा छ, बसाइ सरेर बसाइ अर्कोतिर छ, अब पैसा त्यो जति पैसा लिनलाई चाहिँ उहाँ पुग्नु पऱ्यो भने चाहिँ त्यो आधा पैसा त्यसमै खर्च हुने, फेरि बुढाबुढी मान्छेलाई त्यो ट्राभल गर्ने भनेको चाहिँ अर्को ठुलो शास्ति हो नि त। यो त सहज र सुविधा दिया हो नि त। तर प्रब्लम के भन्दाखेरि अनि मलाई भन्नु यो त टेक्नोलोजी त भयो, अब खराब भइदियो भने नियत खराब भयो भने त एकाउन्टमा त हिट भएको भए हुने भयो, बितेर जानुभयो, मर्नु भयो भने के हुन्छ त? अनि त्यो त मऱ्यो भनेर चाहिँ मृत्यु दर्ता गर्दैन भने त पैसा त एकाउन्टमा हिट गरे गरे गर्ने भने त मृत्यु दर्ता गरिदिने बित्तिकै उसको पेमेन्ट चाहिँ स्टप हुन्छ।
अनि त्यो मृत्यु दर्ता नहुँदा नि जस्तो सर्टेन एजको मान्छेहरू भएर चाहिँ चेक गरिराख्ने कि ऱ्यान्डम चेक गर्ने, यसको के भइरहेछ हुन्छ, बेला बेला चाहिँ अब स्क्यान गर्ने होइन, त्यस्तो सिस्टम
ऱ्यान्डम चाहिँ केही न केही चिजहरू ऱ्यान्डमली चेक चाहिँ हुनुपर्छ।
ओके पिआर सर, अब हामी लगभग फेरि अन्तिममा आइसकेका छौँ। हामी धेरै कुरा गऱ्यौँ एजुकेसन सेक्टर मेन कुरो, त्यसपछि हाम्रो अर्को नेपालीको पोलिटिक्सको विषयमा होइन। अब जाँदै जाँदै तपाईँलाई केही भन्न मन लाग्छ कि?
मलाई केही छैन खास। अब म चाहिँ यो कस्तो भने 25-26 वर्ष यही इन्डस्ट्रीमा बिताएँ एजुकेसनमा।
हजुर।
अनि कहिले कहिले के हुन्छ भने एजेन्ट भन्दाखेरि मान्छेलाई अहिले चाहिँ यो एजेन्ट भनेको चाहिँ गाली मात्रै गर्ने एजेन्ट भन्ने चाहिँ, किनभने एजेन्ट भनेको चाहिँ यो दलाल पनि होइन, मैले चाहिँ दलाल भन्थेँ। दलाल भनेको चाहिँ खास नेपालीमा
त्यो बिचौलिया भन्ने त्यो त
अर्थै लाउने हो भने एजेन्ट भनेको चाहिँ मार्फत हो। नेपालीमा भन्यो भने पनि त्यो शब्द पनि इन्करेक्ट छ।
हजुर।
ब्रोकर भन्यो भने चाहिँ बरु नाटिभ हेऱ्यो भने पनि त्यो ब्रोकरलाई बरु भन्न मिल्ला, तर के भने तर यो चाहिँ एजेन्ट भनेको चाहिँ मार्फतै हो कि।
ओके।
र संसारमा सबै मान्छेहरू एजेन्ट हुन्छ। मेरो चाहिँ के हो भने एउटा घरमा पनि आमाले चाहिँ घरको र बच्चाको बिचमा काम गऱ्यो भने त्यहाँ पनि एजेन्ट हुन्छ, त्यो मार्फत हो क्या, मिडिएटर भन्ने। हामी चाहिँ के भने एउटा प्रोभाइडरसँग अथवा चाहिँ प्रोभाइडर र विद्यार्थीको बिचको चाहिँ एउटा ल्याजन एउटा चाहिँ सोर्स मात्रै हो। त्यसले गर्दा मलाई के भने यत्रो मान्छेहरू आज वर्ल्ड वाइड इस्टाब्लिसमेन्ट भएछ।
हजुर।
अस्ट्रेलिया केसमा हेऱ्यो भने 95 भन्दा बढी चाहिँ एजेन्ट मार्फतै अस्ट्रेलिया आउनुभयो, आज एकदम इस्टाब्लिस हुनुभयो। कयौँ मान्छेहरूले आफ्नै कारणले पनि, एजेन्टको कारणले पनि होला, यहाँ आइसकेपछि सर्भिसमा चाहिँ यो किन भन्दा ह्युमन इररहरू भयो होला होइन।
हजुर।
तर के भने एउटा पार्ट चाहिँ के भने राम्रो पक्षहरूलाई पनि हामीले जस पाउनुपर्छ। तर हामीलाई एउटै सोलो डोलोमा चाहिँ एजेन्ट भन्ने बित्तिकै हेर्ने दृष्टिकोणमा चाहिँ त्यो चाहिँ फेयर छैन कि भन्ने एउटा मलाई चाहिँ होइन।
हजुर।
अर्को एउटा सेकेन्ड चाहिँ के हो भने मलाई अर्को त्यो मलाई एकचोटि चाहिँ त्यो लामो धेरै वर्ष पहिला चाहिँ एकजना विद्यार्थी चाहिँ उहाँ चाहिँ उहाँको प्यारेन्ट्स चाहिँ के भने जहिले पनि बाहिर विदेशबाट आफ्नो रिलेटिभ आयो भने चाहिँ घरै नबस्न भन्ने हो।
सही हो। हजुर।
आइएससी गरेको, भिसा जहाँ एप्लाई गर्ने सबै भिसा रिजेक्ट हुने, मल्टिपल कन्ट्री ट्राई गरेँ भिसा नभएपछि अनि विदेशबाट आफ्नो रिलेटिभहरू आउँदाखेरि चाहिँ उहाँ कहिले पनि घरै नआउने, घरै नआउने।
ए
अनि त्यो फ्रस्ट्रेटेड भयो।
ए
अनि त्यो बेला चाहिँ एक के भयो होइन, मलाई चाहिँ के भने मेरो त्यो बेलामा चाहिँ उहाँको प्यारेन्ट्स त्यो बाबुलाई लिएर आउनुभयो। आउनु बित्तिकै म त्यो बेला मलाई चाहिँ 2003-04 मा अफिस आउनु बित्तिकै सिधै ऊ आएर चाहिँ ढोग्न भनेर आयो। मैले भने नि त्यो, अनि मैले त्यो बेला चाहिँ रोकेर अनि किन यस्तो नगर यस्तो नगर भनेर भने। अनि के भयो भने मैले किन यस्तो भयो भनेको मेरो चाहिँ उसलाई चाहिँ भिसा लगाइदिनु सक्नुहुन्छ, एजेन्टले भिसा लाउनु चाहिँ होइन। मैले उसलाई एकदम भ्रम चाहिँ के भने यदि मलाई यसले साँच्चै गऱ्यो भने एजेन्टले भिसा लाउँछ भन्ने
ए यसको इम्बेसीसँग कनेक्सन छ यताउता
अथवा के कनेक्सन छ भने के भने एजेन्टले चाहिँ भिसा लगाउने पनि होइन, एजेन्टले भिसा रिजेक्ट गर्ने पनि होइन। ऊ चाहिँ प्रोसेस चाहिँ उसले जेन्युनली प्रोसेस गर्यो भने चाहिँ गाइड गर्ने र उसलाई चाहिँ डकुमेन्ट्स चाहिँ नमिलेको डकुमेन्ट्सहरूलाई भनेको त्यो प्रोसेसमा राख्नुपर्ने अर्डर ती पार्टहरूमा भएकै चिजहरूलाई चाहिँ ड्रेसअप मात्रै गर्ने हो।
मिलाइदिने गाइड गर्ने हो।
त्यसले गर्दाखेरि मैले उसलाई चाहिँ एकदम त्यो बेला भने, तैपनि कहिले कहिले ग्रह यो केमिस्ट्री पनि हुँदो रहेछ। मलाई त्यो बाबुको चाहिँ अहिले मलाई सबैभन्दा अर्को चाहिँ मिठो लाग्ने कथामध्ये चाहिँ अनि त्यो बाबुको चाहिँ मैले त्यो बेलामा चाहिँ अलिकति बाबुले चाहिँ अलिक ड्रग्स पनि गर्दो रहेछन्, सुईहरू चाहिँ हाल्ने। अनि त्यो बेला चाहिँ मैले एक्मी ग्रिसको लागि चाहिँ एक्मी एक्मी इन्टरनेसनल कलेज के कलेजमा चाहिँ ठ्याक्क मल्ल होटलमा सेमिनार भएको थियो, सेमिनार पढाइयो। अनि त्यो बेला 4 जनाको चाहिँ भिसा लज गरेको, 2 जनाको भिसा आयो, दिल्लीमै गएर लज गरेँ। अनि दिल्लीमा गएर एक रात उनीहरू बस्नु पनि पर्ने, अर्को दुवैजना पनि अलिअलि यताउता चाहिँ त्यो
ओके।
ब्याड हेबिटहरू पनि भएको, तैपनि त्यो दुईजनाको चाहिँ भिसा लाग्यो, दुईजना भिसा त्यो भिसा लाग्ने त्यो बाबु भयो कि। अनि मलाई त्यो उसको भिसा लागेको र मलाई त्यो त्यति लाग्यो त्यो भिसा लाएर गयो त्यहाँ होइन, ग्रिक गयो। ग्रिक गएपछि 4-5 महिना पछाडि चाहिँ ऊ चाहिँ युरोपतिर घुम्न गएछ। राति म सुतिरहेको नेपालमा, म त्यो बेला युरोप गएको थिइनँ, ग्रिक पुगेको छैन होइन। अनि मलाई चाहिँ बेलुका राति फोन आयो उसले। अनि फोन आएर के भन्यो भने सर म जर्मन कुनै के आएको, ग्रिक फर्किन क्यान पर्छ होला भन्नु क्या। भनेको एउटा एजेन्टप्रति कति विश्वास हुँदो रहेछ। मैले भने बाबु म कहिले गएको पनि छैन, तिमी कसरी गयो बरु त्यही मान्छेहरूसँग सोध, मलाई थाहा छैन भनेको उसले त्यहाँ एउटा एजेन्टलाई उहाँ जर्मनबाट चाहिँ म फेरि ग्रिक फर्किनु सोधेँ होइन, त्यति भरोसा चाहिँ एउटा चाहिँ गार्जेनसिप भन्छ कि त्यो एउटा पार्ट।
त्यस्तो भरोसा भनौँ।
अनि अहिले चाहिँ हुन्छ उहाँको पछि लट्री परेर अमेरिका गएर अहिले परिवारै पुरै अमेरिका सेटल हुँदैछ।
गुड।
मलाई यी कुराहरू चाहिँ कहिले कहिले यस्ता कुराहरूले चाहिँ एकदम खुसी लाग्छ होइन। भनेको यो अर्को पार्ट चाहिँ के भने हाम्रो एउटा पोजिटिभ एस्पेक्टबाट हेर्नुपर्छ। अनि अहिले अर्को एउटा चाहिँ मलाई एकदम सेयर गर्न मन लागेको चाहिँ मैले एउटा अब यो वैशाख 1 गते अब यो नयाँ वर्षकोमा चाहिँ मैले एउटा ब्याक होम भन्ने चाहिँ एउटा क्याम्पेन चाहिँ मैले त्यो 19मा एकाको चाहिँ जहिले प्रेसिडेन्ट हुँदाखेरि मैले एकपल्ट एनआरएन त्यसपछि अरू अर्गनाइजेसनसँग गरेर यो ब्याक होम भन्ने क्याम्पेन गरेको थिएँ।
ओके।
यो ब्याक होम चाहिँ के भने सबै मान्छे चाहिँ अब के भने फर्किनुपर्छ भन्ने मेरो। अनि एजेन्सीको काम भनेको मान्छे पठाउनु मात्रै होइन, अब फर्काउनु पनि काम गर्नुपर्छ भने अब 25 वर्ष मैले मान्छे बाहिर पठाएँ होला, अब 25 वर्ष चाहिँ मान्छे फर्काउने भन्ने। मैले कसरी फर्काउने भन्दाखेरि मान्छेहरूलाई चाहिँ फिजिकल्ली होइन, कोही फिजिकली फर्किनु, आफू पनि ढिलो छिटो फिजिकली फर्किने। र अहिले चाहिँ जो मान्छे अहिले जान सक्नुहुन्न उहाँलाई चाहिँ मेन्टल्ली ब्याक गर्ने, जो मान्छे जान सक्नुहुन्छ फिजिकली उहाँहरू फिजिकली ब्याक गर्नु भनेर यो ब्याक होम भन्ने चाहिँ त्यो चाहिँ एउटा is all about platform.
गुड।
त्यो प्लेटफर्ममा चाहिँ के हुन्छ, नेपालमा भएको मान्छेले चाहिँ उहाँहरूले चाहिँ युआई प्लेटफर्म हुन्छ, प्लेटफर्ममा चाहिँ उहाँले युआई हाल्नुहुन्छ जो नेपालमा हुनुहुन्छ, जसको चाहिँ आफ्नै पढेको विषय छ त्यही विषयमा काम गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ के भने केही गर्न मन छ भने चाहिँ उहाँले एउटा युआई हाल्नुहुन्छ, उहाँसँग चाहिँ प्रोजेक्ट छ भने चाहिँ त्यो प्रोजेक्ट हाल्नु पऱ्यो।
ओके। यस।
त्यसलाई चाहिँ इन्भेस्टर चाहिँ वर्ल्ड वाइड चाहिँ इन्भेस्टर पनि हुन्छ। उहाँलाई त्यो इन्भेस्टरहरूले चाहिँ के भने वहीँ बसेर नेपालमा चाहिँ उसलाई उसको प्रोजेक्टमा लगानी गरेर सेयर होल्डर बनाउने भनेर यो चाहिँ मिडिएटरको पार्टहरू छ।
ए हुन्छ सर, त्यो विषयमा हामी कुनै दिन पनि गरौँला होइन।
त्यसलाई चाहिँ मोर डिटेलमा चाहिँ नेक्स्ट टाइम कुराहरू।
र म जाँदा जाँदै एउटा चाहिँ के अरे अलिक खाइन्छ नि त, पोलिटिक्स किन गरे विदेशमा बसेर भन्ने उहाँहरूको लागि एउटा मेसेज दिन चाहन्छु।
हजुर
हामी विदेश आइसके पनि हाम्रो रुट नबिर्सिनु भन्छ नि त।
यो
हाम्रो रुट नेपाल, हाम्रो मन नेपालमै छ। अनि यहाँ आइसकेपछि हामी यहीँ नेपाली खानै खान्छौँ, नेपाली गीत गाउँछौँ, नेपाली कल्चर फलो गर्छौँ, सबै कुरा गर्न हुने, पोलिटिक्स किन नगर्न हुने, हो कि होइन?
एकदम त्यो पनि एकदम
जबकि सबभन्दा इम्पोर्टेन्ट पोलिटिक्स छ। हामी नेपालीहरू चाहिँ यहीँ आएर पनि, यहीँ जन्मेको बच्चाहरू पनि हिन्दी बोल्ने, हिन्दीमा गीत नाच्ने होइन, नेपाली गीत त गर्ने नै अब नाच्ने भयो। हाम्रो कल्चर फलो गर्नुपर्छ भने हामी स्पिच दिने, हामी सेमिनार गर्ने, बच्चाहरूलाई सिकाउने। तर हामीले पोलिटिक्स नै गर्नुहुन्न भने त्यो रङ छ नि त मेरो विचारमा होइन। त्यो चाहिँ मेरो मेसेज हो।
त्यो पनि हो।
किनभने किन इम्पोर्टेन्ट छ भने देश भड्खालोमा गयो भने त केले जान्छ देश भड्खालोमा थाहा छ? पोलिटिक्स बिग्रेर। जब पोलिटिक्स बिग्रिन्छ नि देश बिग्रिने होइन।
मेन नीति नै राजनीति हो नि त।
त्यसमा हामीले कन्ट्री त्यसमा त हामी सचेत हुनु पऱ्यो नि। हाम्रो देशमा के भइरहेको छ सचेत हुनु परेन होइन। नाचगान गर्ने मान्छे कति छन् कति छन् नि, पोलिटिकल चेतना भएको मान्छे पो चाहियो त होइन र। त्यही भएर हामीले देशको चाहिँ पोलिटिक्समा चासो लिनुपर्छ, आवश्यकता परे इन्टरभेन पनि गर्नुपर्छ, सपोर्ट पनि गर्नुपर्छ, हाम्रो नलेज पास गर्नुपर्छ हाम्रो नेताहरूलाई, हाम्रो पोलिटिकल लिडरहरूलाई, हो कि होइन? मलाई त्यस्तो लाग्छ, हो कि होइन?
हो, एनआरएन भनेको चाहिँ खालि स्किल अनि पुँजी मात्रै डेलिभरी गर्ने होइन।
हो
र अहिले उहाँले कहिले कहिले भन्नुहुन्छ त बाहिर भन्ने मान्छे बाहिरै पोलिटिक्स गर्नु न भनेको हाम्रो त्यो पार्ट पनि हाम्रो अहिले कम्युनिटीमा लोकल पोलिटिक्स पनि भइरहेछ।
हो, त्यो पनि हो। तर डिएनएमै नै पोलिटिक्स भएको मान्छेले त गर्न पाउनु पऱ्यो नि, कुरा त गर्न पाउनु पऱ्यो नि, कन्ट्रिब्युट गर्न पाउनु पऱ्यो नि, होइन र?
र उसले चाहिँ जवानी अनि उहाँहरू त्यो बेला बस्दा गरेको पोलिटिक्समा चाहिँ हामी डाइरेक्ट इन्भल्भ छैनौँ र पोलिटिक्समा चाहिँ हाम्रो विचारहरू चाहिँ हामीले राख्न पाउनुपर्छ।
हो, एकजना छलफल त गर्नु पाइहाल्यो नि होइन।
र मलाई अन्तिममा चाहिँ हाम्रो सक्सेस कन्भर्सेसनमा चाहिँ नन्दु सरको यो पुरानो साथी तपाईँको हामी चाहिँ एउटा एक किसिमको भन्ने नि अब फलोवर पनि हो। मैले तपाईँले चाहिँ यो सामाजिक उमा चाहिँ अनवरत तपाईँ लाग्ने सधैँ दौडेको, सधैँ चाहिँ त्यो सामाजिक कुरामा हिँडेको, अनि यो देख्दाखेरि चाहिँ मलाई के भने यो चाहिँ तपाईँको त्यो लगानलाई चाहिँ म जहिले पनि रेस्पेक्ट गर्छु। र म यो तपाईँसँग यो अहिले जुन कन्भर्सेसन गर्ने मौका भयो, अब हामी अफलाइन त सधैँ गरिरहेको हुन्थ्यौँ, मैले यसरी फेरि अब एकपल्ट तपाईँसँग कन्भर्सेसन गर्नु पाउँछ चाहिँ तपाईँलाई इन्भाइटेसनलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you. हाम्रो दर्शकहरूलाई पनि होइन, मेरो सम्पूर्ण चाहिँ अब सब्सक्राइबरहरू जति हुनुहुन्छ, अब हामी नेपाली जहाँ बसे नेपाली, जहाँ गए नेपाली नै हो होइन। आफ्नो देशलाई माया गर्नुपर्छ, पाए लगानी गर्ने होइन, केही न केही गर्नु पऱ्यो देशको लागि होइन। र यो पोलिटिक्समा चाहिँ नि धेरै धेरै ध्यान दियो, धेरै चासो दियो भने चाहिँ चिन्ता नगर्नुहोस्। We are for our country होइन, we love our country होइन। हामी त एउटा बाध्यताले आएको, सधैँ बसिँदैन पनि होला, उस्तै पऱ्यो गइन्छ पनि होला ब्याक होइन। तपाईँले अघि ब्याक होम भने क्याम्पेन गर्नुभएको छ, I could be one of those होइन। सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो
र अनि हेमन्तलाई पनि धेरै धन्यवाद है।
र हाम्रो मेरो पोडकास्ट स्पोन्सर गर्ने हाम्रो हरि श्रेष्ठ भाइ र त्यसपछि हाम्रो रञ्जित शाह भाइ दुवैजनालाई उहाँको कन्टिन्युटी, त्यसपछि मेरो नयाँ स्पोन्सर नै आउँदैछ। सबैलाई धन्यवाद दिँदै आज बिदा हुन्छु। Thank you.
धन्यवाद।